सबैजना जय मसीह। जय मसीह। हुन्छ, आउनुहोस्, यस समय हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ। हामी भजन 664 गाएर सुरु गर्नेछौँ, मान्छेको बस्तीभित्र। हामी सबैजना त्यहाँ स्क्रिनमा पनि हेर्न सक्छौँ। मान्छेको बस्तीभित्र धुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र। धेरै भने आफैलाई, थोरै भने अर्कालाई, राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने। राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने। अर्कालाई कुल्चिएर, ओ, अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी, ठेस कहिले खाने हो, होस कहिले आउने हो, ठेस कहिले खाने हो, होस कहिले आउने हो। मान्छेको बस्तीभित्र धुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र। हो, बनाएको परमेश्वरले, बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै, न त ठुलो न त सानो, न त धेरै न त थोरै। आँखा भई देखे पनि, हो, आँखा भई देखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारोलाई राम्रो ठान्ने, ज्योतिदेखि टाढा भागी अँध्यारोलाई राम्रो हुने। मान्छेको बस्तीभित्र धुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र। आमेन। हुन्छ, त्यसै गरी हामी दोस्रो भजन गाउँदैछौँ। यो चाहिँ बाहिरको भजन रहेको छ र यो अलिकति नयाँ हुनसक्छ हजुरहरूलाई। आउँछ भने हजुरहरू गाउन सक्नुहुन्छ, तर आउँदैन भने पनि मसँग स्क्रिनमा हेरेर गाउन सक्नुहुन्छ। हजारौँ भिड माझमा किन मलाई नै देख्यौ, बुद्धि ज्ञानीहरूलाई छोडेर किन मूर्खलाई नै रोज्यौ। हजारौँ भिड माझमा किन मलाई नै देख्यौ, बुद्धि ज्ञानीहरूलाई छोडेर किन मूर्खलाई नै रोज्यौ। हजारौँ भिड, हजारौँ भिड माझमा किन मलाई नै देख्यौ, बुद्धि ज्ञानीहरूलाई छोडेर किन मूर्खलाई नै रोज्यौ। ममा के देख्यौ, मबाट के पायौ, ममा के देख्यौ, मबाट के पायौ, म जस्तो घिनलाग्दो तुच्छलाई प्रेम गर्यौ। तिमीलाई कसरी भुल्न लिनुभएको होस् परमेश्वर पिता, किनभने तपाईँ स्तुति प्रशंसाको योग्य परमेश्वर, आराधनाको योग्य परमेश्वर। तृष्णा देऊ मलाई, पवित्र आत्माको। तृष्णा देऊ मलाई, तृष्णा देऊ मलाई, पवित्र आत्माको। पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ। भोकोले आएर खाँदछ। मेरो चाहना, मेरो तृष्णा येशू हो। मेरो भरोसा, मेरो इच्छा येशू हो। तृष्णा देऊ मलाई, पवित्र आत्माको। तृष्णा देऊ मलाई, पवित्र आत्माको। पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। साँचो आराधनाले येशू, सबैजनाले। मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ टुटेको छु। म नदी झैँ बग्दछु। म सिसा झैँ टुटेको छु। म नदी झैँ बग्दछु।
महिमित हुनुभएको होस्, तपाईँ उचालिनु भएको होस् भन्दै, तपाईँको महिमा भएको होस् भन्दै यस सेवा सङ्गतिका सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ, एक मात्र जीवित प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
जय मसीह, जय मसीह। हुन्छ, यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छौँ। अनि साँच्चै परमेश्वरले हामीलाई यो आनन्दित तुल्याउनु भएको छ। आमेन। परमेश्वरलाई स्तुति भएको होस्। अनि विशेष गरी तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छौँ। यहाँ पहिलोचोटि कोही यस आराधना सङ्गतिमा आउनुभएको छ भने आफ्नो नाम परिचय भन्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? सायद कोही, ए, हस्।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
म चाहिँ धादिङबाट आएको, नाम चाहिँ दिलमाया मगर, अनि चर्चको नाम चाहिँ इमानुएल बाइबल मिसनरी चर्च।
हस्, धन्यवाद। आउँदो दिनहरू पनि हजुरलाई स्वागत भन्न चाहन्छौँ। हुन्छ, हामी उहाँलाई स्वागत गरेर ताली बजाएर हामी स्वागत गर्नेछौँ। तपाईँको छेउको साथीको निम्ति ताली बजाउन सक्नुहुन्छ, स्वागत गर्नुहुन्छ। हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद। विशेष गरी हामी सूचनाहरू हेर्नेछौँ। सूचना यस प्रकारको छ, विशेष गरी हप्ताभरि हुने सूचनाहरू। जसरी मिसने बाइबल आधार कक्षा भइरहेको छ, यो आइतबार 12 बजेदेखि 1 बजेसम्म भइरहेको छ। यहाँहरू सबैजनालाई स्वागत छ। विशेष गरी लिडरहरू अनिवार्य रूपमा आउन सक्नुहुनेछ। अनि अर्को चाहिँ बाइबल कक्षा होइन, प्रत्येक हप्ताको सोमबार र मङ्गलबार भइरहेको छ। यो चाहिँ 8 बजेदेखि हामी सुरु गरिरहेको छौँ। सबैजना होइन, मेसेन्जरमा सबैजनाको वाइफाई होला होइन, सबैजनाको एन्ड्रोइड मोबाइल पनि छ। हामी सबैजना होइन, विशेष गरी परमेश्वरको वचन हामी सिक्नेछौँ। हाम्रो पास्टर आदरणीय हरिश पास्टरबाट हामी सिकिरहेका छौँ। आउँदो दिनहरू पनि हामी सिक्ने नै छौँ। अनि अर्को चाहिँ दिदीबहिनी सङ्गति मङ्गलबार 11 बजेदेखि 12 बजेसम्म यसै चर्च हलमा भइरहेको छ। सबैजना दिदीबहिनीहरू भेला हुन सक्नुहुनेछ। अनि अर्को चाहिँ बुधबार 5 बजेदेखि 6 बजेसम्म हामी सुसमाचार सङ्गति भइरहेको छ। यहाँहरू सबैजना आउन सक्नुहुन्छ। विशेष गरी परमेश्वरले दिनुभएको त्यो महान आज्ञालाई पुरा गर्नेछौँ। उहाँले स्वर्गबाट ल्याउनु भएको संसारमा जुन मिसन आज्ञा छ, अनि परमेश्वरले हामीलाई यो संसारमा किन राख्नु भएको कुरा भन्दाखेरि नि उहाँले जुन मिसन लिएर आउनुभएको थियो त्यो मिसन चाहिँ हरेक मानिसहरूको माझमा पुर्याउनको निम्ति हामीले राख्नुभएको छ। त्यसको निम्ति चाहिँ हामी सुसमाचार प्रचार गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। अर्को चाहिँ घरेलु सङ्गति बिहिबार भइरहेको छ। विशेष गरी घरेलु सङ्गति चाहिँ यसपालिको लीला गुरुङज्यूको घरमा हुनेछ। यहाँहरू सबैजना अगुवाहरू अनि अरू विश्वासीहरू पनि आउन सक्नुहुनेछ। अनि अर्को चाहिँ प्रार्थना सङ्गति शुक्रबार 7:30 बजेदेखि 8:30 बजीसम्म भइरहेको छ। तपाईँहरूको प्रार्थना विषयहरू छ भने होइन लेखेर होइन त्यो बक्समा दिन सक्नुहुन्छ, अथवा केही फोन गरेर होइन पास्टर अगुवाहरूलाई तपाईँहरूले जानकारी पनि गराउन सक्नुहुनेछ। अर्को चाहिँ शनिबार सङ्गति यसै हलमा हामी अहिले छौँ। विशेष गरी 9 बजेदेखि 10:15 बजीसम्म भइरहेको छ। 10 बजेर 15 मिनटसम्म हामी सबैजना सङ्गतिमा छौँ। अनि विशेष गरी प्रार्थनाको विषयहरू यहाँ लेखेको छ। अनि जुन यो वर्ष मुलपानीबाट एक ठाउँमा मण्डली स्थापना गर्ने योजनाहरू छ, तपाईँहरू सबैजनाले प्रार्थना गर्नु सक्नुहुन्छ, पारिवारिक प्रार्थना। अर्को चाहिँ भयो तपाईँहरू जान सक्नु भएन भने तर त्यहाँ तपाईँहरूले प्रार्थना गरिदिनुहोस् अनि आर्थिक कुराहरू पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। अनि अबको 13 वर्षमा होइन 12 ठाउँमा मण्डली स्थापना गर्ने योजना छ। यो चाहिँ योजना हो होइन। विशेष गरी योजना भन्ने कुरा चाहिँ विशेष गरी मण्डलीमा योजना भएन भनेदेखि होइन, भिजन भएन भने चाहिँ भाँडा भैलो आउने कुराहरू आउँदछ। त्यसै कारणले हाम्रो पनि जुन होइन 12वटा मण्डली स्थापना गर्ने योजना छ, त्यसको निम्ति तपाईँहरू सबैजनाले प्रार्थना गर्न सक्नुहुनेछ। अनि धन्यवाद यहाँहरू सबैजनालाई। प्रार्थना गर्नुहोस्। अनि विशेष गरी आजको परिचयको वचन लिएर आउँदै हुनुहुन्छ आदरणीय दाई राजु दाई। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। आज आराधनाले स्वर्ग खुलेको छ। तपाईहरू यसरी एकतामा बस्नुभएको देखेर स्वर्गमा परमेश्वरको महिमा भएको छ। आमेन। सन्चै हुनुहुन्छ नि? यो वचनको लागि परमेश्वरलाई धन्यवाद, यो समय दिनुभएको लागि, र पास्टर हरिज्यूलाई पनि धन्यवाद यो समय दिनुभएको लागि। हुन्छ, आउनुहोस् हामी उत्पत्ति 22:1-8 पढौँ। अनि यस्तो भयो, यी कुराहरूपछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो र उनलाई भन्नुभयो, हे अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहीँ छु। अनि उहाँले भन्नुभयो, तिम्रो छोरो, तिम्रो एकमात्र छोरो इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटा जो म तिमीलाई भन्नेछु उसलाई होमबलिको रूपमा चढाऊ। 3मा अब अब्राहम एका बिहानै उठे र आफ्नो गधामा काठी कसे अनि उनले आफ्नो जवानहरूमध्ये दुईलाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए अनि होमबलिका निम्ति दाउरा चिरे र उठे अनि परमेश्वरले उनलाई भन्नुभएको ठाउँतिर हिँडे। 4मा अनि तेस्रो दिनमा अब्राहमले आफ्नो आँखाहरू उठाएर टाढामा त्यो ठाउँ देखे अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यहाँ गधासँग बस अनि म र त्यो केटा चाहिँ अलिक पर जान्छौँ र उपासना गर्नेछौँ अनि तिमीहरू कहाँ फर्केर आउनेछौ। 6मा अनि अब्राहमले होमबलिको दाउरा लिए र आफ्नो छोरा इसहाकलाई लदाए अनि उनले आगो र छुरी आफ्नो हातमा लिए अनि उनीहरू दुवै सँगसँगै हिँडे। 7मा अनि इसहाकले आफ्ना बुवा अब्राहमसँग बोले र भने, मेरो पिताजी। अनि उनले भने, हेर म यहाँ छु मेरो छोरा। अनि उसले भन्यो, हेर्नुहोस् आगो र दाउरा त छन्, तर होमबलिका निम्ति पाठो कहाँ छ? अनि अब्राहमले भने, मेरो छोरा, परमेश्वर आफैले होमबलिका निम्ति पाठोको प्रबन्ध गर्नुहुनेछ। यसरी उनीहरू दुवै सँगसँगै हिँडे। हेर्नुहोस् त, परमेश्वरले 99 वर्षपछि अब्राहम र सारालाई दिएको एकमात्र छोरो, बुढेसकालमा दिएको छोरो, त्यही पनि परमेश्वरले होमबलि गर्नु भनेर भन्नुभयो। तर अब्राहम विश्वासमा एकदमै बलियो थिए। उनी परमेश्वरका एकदमै डर मान्थे। बल्ल बल्लमा दिएको छोरोलाई पनि उनले उहाँको आज्ञाअनुसार बलि दिनको लागि बाबा छोरा उनीहरू हिँडे मोरियाको डाँडामा है। अनि उत्पत्ति 22:8 अघि मैले पढेँ। अनि अब्राहमले भने, मेरो छोरा, परमेश्वर आफैले होमबलिका निम्ति पाठोको प्रबन्ध गर्नुहुनेछ। यसरी उनीहरू दुवै सँगसँगै हिँडे। परमेश्वरले भन्नुभएको आज्ञालाई मानेर हिँड्दा हिँड्दै उनलाई यो विश्वास थियो कि अब्राहमलाई परमेश्वरले यस्तो गर्नुहुने छैन र यो परीक्षाबाट उम्कने सबै बाटोहरू व्यवस्था गरिदिनुहुन्छ भन्ने कुराहरू अब्राहमलाई विश्वास थिए। र उत्पत्ति 22:13 यसरी लेखिएको छ, अनि अब्राहमले आफ्ना आँखाहरू उठाएर हेरे अनि हेर उनको पछिल्लोतिर एउटा भेडा झाडीमा आफ्नो सिङहरू अल्झेर बसेको रहेछ। अनि अब्राहम गएर त्यो भेडा लिए र त्यसलाई आफ्नो छोराको सट्टामा होमबलि चढाए। त्यो परीक्षाबाट परमेश्वरले अब्राहमलाई बचाउनु भयो, किनकि उन विश्वासमा एकदम बलियो थिए, परमेश्वरको डर मान्थे र अब्राहमलाई विश्वासको पिता भनेर पनि हामीले चिन्छौँ। त्यत्रो ठुलो विश्वास थियो। उनले इसहाकलाई बलि चढाउनै परेन, उनले पाठो जुटाइदिनु भयो, होइन, होमबलिको पाठो जुटाइदिनु भयो।
र परमप्रभुले फेरि अझ त्यो परीक्षापछि फेरि झनै धेरै आशिष दिनुभयो अब्राहमलाई। उत्पत्ति 22:17 एकचोटि हामी पढौँ। यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु, म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ र समुद्रका किनारमा हुने बालुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु, अनि तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोकामा अधिकार गर्नेछन्। आमेन। हेर्नु त, परीक्षा आउँदा पनि, परीक्षाबाट पास हुँदाखेरि पनि हरेक कुरामा परमेश्वरले नै आफ्नो विश्वासी छोराछोरीहरूलाई चाहिँ सहायता दिनुहुन्छ, विजय गराउनुहुन्छ है। परमेश्वर अब्राहम जस्तै विश्वासिलो भएको हामीलाई देख्न चाहनुहुन्छ। उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। त्यसैले मानिसहरूलाई देखाउनको लागि होइन है। आज पास्टरहरू रिसाउनुहुन्छ म चर्च गइनँ भनेर म आएको होइन। मेरो श्रीमान रिसाउँछ भनेर मेरो श्रीमती आएको होइन, मेरो बुवा रिसाउँछ भनेर मेरो छोरा आएको होइन, होइन। कसैलाई देखाउनलाई, सो अफ गर्नलाई हामी यहाँ कोही आएका छैनौँ। परमेश्वरको प्रेमले हामीलाई खिचेको छ, बाँधेको छ, त्यो कारण हामी आएका छौँ है। र परमेश्वरलाई मनपर्ने हामी काम गर्छौँ, उहाँलाई खुसी पार्छौँ, स्वर्गमा उहाँको महिमा हुने काम हामी गर्छौँ। मत्ती 6:1 पनि हामी पढौँ न एकचोटि। होसियार रहो, मानिसहरूले देखुन् भनेर तिमीहरूको सामु तिनीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ। त्यसैले देखावटी कामको लागि हामी यहाँ आएका छौँ। देखावटी हामी काम गर्दैनौँ, होइन। झुटा मानिसको हामी अनुसरण गर्दैनौँ, झुटो शिक्षा दिनेहरूको अनुसरण गर्दैनौँ, झुटा व्यक्तिहरूको हामी सङ्गत गर्दैनौँ, होइन। हामी सङ्गत गर्छौँ त परमेश्वरलाई मन पर्ने साँचो विश्वासीहरूको हामी सङ्गत गर्छौँ। परमेश्वरमा रहेर हामी जिउँछौँ, होइन। उहाँले हामीलाई हरेक परीक्षाहरूबाट विजय दिनुहुने परमेश्वरमा भएर हामी जिउँछौँ, होइन। हाम्रो बलियो किल्ला उहाँ हुनुहुन्छ, हाम्रो चट्टान उहाँ हुनुहुन्छ, हाम्रो भरोसा उहाँ हुनुहुन्छ, हाम्रो जीवनदाता उहाँ हुनुहुन्छ, हाम्रो मुक्तिदाता उहाँ हुनुहुन्छ, हाम्रो शान्तिदाता उहाँ हुनुहुन्छ, होइन। हामीलाई जीवन दिने परमेश्वर उहाँ हुनुहुन्छ, अनन्तको जीवन र राज्य दिनुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई खुवाउनु हुने, हामीलाई पिउनु हुने, काम धन्दा दिनुहुने, जीवनमा सफलता र सहायता दिनुहुने परमेश्वरमा भएर हामी जिउँछौँ। त्यसैले अब्राहम जस्तो विश्वासी जीवन जिएको उहाँ चाहनुहुन्छ। र हजुरहरूलाई थाहा छ याकुबको विश्वास अनुसार परमेश्वरले याकुबलाई इस्राएल नाम दिनुभयो। आमेन है, इस्राएल बनाउनु भयो। अनि त्यहाँबाट उहाँ याकुबलाई नै मिश्रका राजा फारोलाई चाहिँ परमेश्वरले आशिष दिने व्यक्ति बनाउनु भयो। 12 कुल चाहिँ याकुबबाट भएका छन्। हामीले बाइबलमा यो जान्न सक्छौँ, पढेर बुझ्न सक्छौँ है। छोराहरूमध्ये युसुफलाई दाजुभाइहरूले ऊ एउटा असल चरित्र भएको कारणले भनौँ अथवा उनलाई परमेश्वरले असल सपना देखाएर त्यो सपना बाँडेको कारणले भनौँ अथवा जलेसीका कारणले भनौँ अथवा जलस भन्छ नि, ओ यो धेरै फुर्ती गर्छ, यो हाम्रो भाइ भएर यस्तो गर्छ भन्ठाने अथवा के भन्ठाने, उनीहरूले जे होस् युसुफलाई त्यति मन पराएनन् आफ्नो दाजुभाइहरूले है। अनि खाल्टोमा हाले दाजुभाइहरूले। त्यो खाल्टोको परीक्षाबाट नि इस्माइलीहरूको हातमा पुग्यो, त्यहाँबाट निकालेर बेची पठाए। मिद्यानीहरूले फारोको अफिसरको हातमा बेची पठाए। परीक्षै परीक्षा आयो युसुफलाई, हरेक परीक्षा, खाल्टोको परीक्षा, नोकर बनाउने परीक्षा, सबै खालको परीक्षा आयो। अनि केही समयपछि असल काम गरेर परमेश्वरको आशिष उनमाथि निगाह रहेको कारणले उनले फेरि एउटा मालिकको सबै घरको धन सम्पत्तिको सब हिसाब राख्ने, सबै कुराका मालिक उनलाई बनाए। परीक्षापछि पनि उन विजयी भए। त्यसपछि पनि फेरि मालिककी श्रीमतीले व्यभिचारको काम गरौँ भनेको कारणले त्यो उनी परमेश्वरको डर मान्थे। उनले त्यो काम गर्न नचाहेको कारणले फेरि मालिकको श्रीमतीले झुटो आरोप लगाएर झेलखानामा पुर्याइयो युसुफलाई। फेरि त्यो झेलखानाको परीक्षाबाट पनि परमेश्वरले उकाउनु भयो। झेलखानाको मुख्य बनाइदिए, परमेश्वरले बनाइदिनु भयो, भनौँ नाइके बनाइदिनु भयो। त्यो झेलखानाका ती अपराधीहरूका भनौँ नाइके बनाइदिए। झेलखानाबाट महलसम्मको यात्रा परमेश्वरले युसुफलाई सुरु गराइदिनु भयो। महलसम्म परमेश्वरले युसुफलाई सधैँ सहायता दिनुभएको थियो है। उनीलाई फारो राजाको मुख्य अथवा भनौँ मुख्य व्यक्ति अथवा मिश्रको मुख्य व्यक्ति, सारा अधिकार सम्पन्न भएको व्यक्ति परमेश्वरले बनाइदिनु भयो। सबै सबै परीक्षाबाट छुटकारा दिएर मुख्य बनाइदिनु भयो। किनभने परमेश्वरलाई विश्वास गर्ने छोराछोरीहरूलाई हरेक परीक्षाबाट परमेश्वरले नै छुटकारा दिनुभयो। आमेन। अब्राहमका परमेश्वर, याकुबका परमेश्वर, इसहाकका परमेश्वरलाई विश्वास गर्ने छोराछोरीहरूलाई उहाँले जस्तोसुकै दुःख कष्टको परीक्षाबाट, रोगको परीक्षाबाट, बदनामीको परीक्षाबाट, गरिबीको परीक्षाबाट, समाजले आफन्तले हेला गरेको परीक्षाबाट, होइन, जस्तोसुकै परीक्षाबाट पनि उहाँले हामीलाई विजय नै दिनुहुन्छ। जस्तै हामी हेरौँ मोसालाई। मोसा इजरायलीहरूलाई लिएर भाग्दै थिए शत्रुहरूको पन्जाबाट। यति ठुलो परीक्षा आयो मोसालाई। अब परमेश्वरलाई सम्झे उनले र परमेश्वरले लाल समुद्र दुई फ्याक पारेर बाटो बनाएर बचाउनु मात्रै भएन, शत्रुहरूलाई नाश गरेर विजयसम्म दिनुभयो। शत्रुहरूको परीक्षाबाट पनि परमेश्वरले विजय दिनुभयो। अयुबलाई शैतानको परीक्षाबाट विजय दिनुभयो। दानिएललाई सिंहको परीक्षाबाट, जनावरको परीक्षाबाट, एकदम सिंह देख्यो भने त हामी यहाँ अहिले बाटोमा देख्यौँ भने कोही कोही त हामी बेहोस पनि हुन सक्छौँ है। छेउमै आएर खान सकेन, त्यत्रो परीक्षाबाट परमेश्वरले दानिएललाई विजय गर्नुभयो। शद्रक, मेशक, अबेदनगोलाई आगोको परीक्षाबाट विजय दिनुभयो परमेश्वरले। आमेन। जसले परमेश्वरलाई आफ्नो सामु राखेर जिउँछ, हरेक परीक्षाबाट परमेश्वरले विजय दिनुहुन्छ। आमेन। हुन्छ, हामी 1 कोरिन्थी 10:13 पढेर यो परिचयात्मक वचनलाई म अन्त गर्न चाहन्छु। मानिसहरूमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू कुनै परीक्षा तिमीहरूमाथि आइपरेको छैन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथ उम्किने बाटो पनि बनाइदिनु हुनेछ। आमेन। किनभने हाम्रो शक्तिभन्दा बढीको परीक्षा, सहन नसक्ने परीक्षा हामीलाई दिनुहुन्न। तर हामी परीक्षा पनि त सहन सक्दैनौँ नि। तर यहाँ भनिएको छ है, सहन नसक्ने परीक्षा बाहेक दिनुहुने छैन भनेर। किन दिनुहुने छैन भने त परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र पो हामी जुनसुकै पनि परीक्षाबाट हामी विजय पाउन सक्छौँ र त्यो परीक्षा हामीलाई केही जस्तो पनि लाग्दैन। सहन नसक्ने चाहिँ दिनुहुन्न भनेको कारण चाहिँ यो हो। मैले चाहिँ यसरी बुझेको छु। परमेश्वरको वचन सुनाइमा हामी सबै आशिषित हुन सकेका हौँ। धन्यवाद छ परमेश्वरलाई। जय मसीह। यो समय हामी मुख्य वचनको लागि हाम्रो पास्टर हरिज्यूलाई स्वागत गर्नेछौँ ताली बजाएर।
यहाँहरू सबैलाई जय मसीह। जय मसीह। धन्यवाद छ। मिठो वचन हामीले सुन्यौँ परीक्षाको विषयमा, जाँचको विषयमा। परमेश्वरले कहिले पनि मानिसको परीक्षा गर्नुहुन्न, शैतानले गर्छ। परमेश्वरले चाहिँ जाँच गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ हाम्रो लागि। र हामीलाई परीक्षा, शैतानले ल्याएका परीक्षाहरूमाथि उम्कने बाटोहरू पनि परमेश्वरले नै तयार गर्नुहुन्छ। र अवश्य पनि हामीले यो कुरामा बुझेका छौँ। र यहाँहरू सबैलाई स्वागत छ। कति नयाँ अनुहारहरू पनि देख्दैछु, अघिल्लो हप्तादेखि नयाँ अनुहारहरू आइरहनु भएको छ। अनि अघिल्लो हप्ता हामी यहाँ थिएनौँ, ओखलढुङ्गामा पुगेका थियौँ। तपाईँहरूले राम्रोसँग सङ्गति गर्नुभयो, धेरै धन्यवाद छ। अनि कतिजना हाम्रो बिचमा अहिले हुनुहुन्न, उहाँहरूले जानकारी गराउनु भएको छ बिरामीको कारणले गर्दा, अहिलेको यो प्रदूषणको कारणले। अहिले एकदमै प्रदूषण छ, हामी सबैलाई थाहा छ है। एकदमै सरकारले पनि बाहिरै, घर बाहिरै ननिस्किन भनिरहेको छ, अनि निस्के पनि मास्क लगाएर निस्किनु भनिरहेको छ। गाडी पनि जोर बिजोर चलाउने कि भन्ने कुरा हुँदैछ। पानी नपरेसम्म यस्तै हुने देखिन्छ। तपाईँलाई टाउको दुखिरहेको होला, गर्दन दुखिरहेको होला, जिउ दुखिरहेको होला, ज्वरो आइरहेको होला, घाँटी दुखिरहेको होला, घाँटी पाकिरहेको होला, सबै यो चाहिँ अहिलेको प्रदूषणको कारणले। तपाईँ आत्तिनु पर्दैन। यसको लागि चाहिँ केही मेडिसिनहरू पनि डाक्टरहरूले दिन्छन्, त्यो खाने, आराम गर्ने। अहिले यो सबै वायु प्रदूषणको कारणले गर्दा यो भाइरल फिजिएको छ। यसैले के भयो यस्तो भनेर आत्तिनु पर्दैन। धेरैजना बिरामी हुनुहुन्छ, हाम्रो समिता राई, बबिता बहिनी लगायत कतिजना बिरामी हुनुहुन्छ, उहाँहरूले जानकारी गराउनु भएको छ। कतिजना चाहिँ कलेजमा जानु पर्यो, स्कुलमा जानु परेको कारणले जानुभएको छ। कतिजना विभिन्न यात्राहरूमा हुनुहुन्छ र हाम्रो बिचमा हुनुहुन्न। कतिजना कहाँ हुनुहुन्छ थाहा छैन। यो चाहिँ जहिले पनि समस्या हो है। कमसेकम यहाँ छु, प्रार्थना गरिदिनु भन्यो भने राम्रो कुरा हो है। कतिजनाले राम्रोसँग भन्नुहुन्छ, धेरै हामी प्रार्थना गर्न पाउँछौँ। र हाम्रो बिचमा प्रभुभोजको सेवा छ। आज अङ्ग्रेजी महिनाको पहिलो हप्ता हो, अप्रिल महिनाको। अनि प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभएको दिन आउँदैछ यही अप्रिल महिनामा। अब आउने शनिबार होइन, अर्को शुक्रबार शनिबार चाहिँ गुड फ्राइडे अनि इस्टर सन्डे हो। पुनरुत्थान उत्सवमा हामी सहभागी हुनको लागि पनि प्रार्थना गरिरहेका छौँ। यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै, कतिजनाले जय मसीह पनि पठाउनु भएको छ। हाम्रो सञ्जय भाइ, निशा बहिनीले मण्डली परिवारलाई धेरै सम्झेका छौँ, जय मसीह भनिदिनु भन्नुभएको छ। कोरियाबाट शर्मिला दिदीले पनि जय मसीह भनिदिनु, मैले धेरै मण्डली परिवारलाई मिस गरेको छु भन्नुभएको छ। अरू धेरै धेरै यस्तै यस्तै छ है। हुन्छ, धन्यवाद छ। अब हामी ढिलो नगरिकन परमेश्वरको वचन, आजको वचनतर्फ हामी जानेछौँ। आमेन। हामी वचन सुन्ने मण्डलीमा छौँ। वचनको गहिराईलाई थाहा गर्नु आवश्यक छ। यो चाहिँ त्यति राम्रो भइरहेको छैन, अनि यसलाई अलिक बढी जोरदार प्रार्थना गर्नुपर्ने। हजुरहरूले प्रार्थना अलिक कम गर्नुभयो कि जस्तो छ है, अलिक कम भयो हो त प्रार्थना? भयो भने पनि अब हजुरहरूले बढाउनु होला है त। हुन्छ, हामी मत्तीको पुस्तकमा जाउँ र 24 अध्याय पल्टाउनेछौँ। मत्ती 24 अध्यायको हामी 1 पददेखि पढ्दै पढ्दै जानेछौँ है त। र यो घटना चाहिँ लुकाको पुस्तक 21 अध्यायको हामीले 5 देखि 24 पदसम्म हेऱ्यौँ भने त्यहाँ पनि पाउन सक्छौँ। मर्कुस 13 अध्यायको 1 देखि 27 मा पनि छ। मर्कुस 13 को 1 देखि 27 मा पनि छ, मात्र यूहन्नाको पुस्तकमा छैन। यहाँ पहिलो पद चाहिँ म मर्कुसबाट पढ्न जाँदैछु। मर्कुस 13 अध्यायको 1 पददेखि नै, 1 पदलाई पढ्दैछु। अनि उहाँ मन्दिरबाट निस्कँदै गर्नुहुँदा उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, "गुरुज्यू, हेर्नुहोस्, कस्ता कस्ता किसिमका ढुङ्गाहरू र कस्ता कस्ता भवनहरू।" हेर्नुहोस् त, यहाँ चेलाहरूले येशू ख्रीष्टलाई देखाउँदै भन्दैछन्, "हेर्नुहोस् गुरुज्यू, कस्ता कस्ता किसिमका ढुङ्गाहरू अनि त्यसपछि कस्ता कस्ता भवनहरू।" त्यो बेलामा ढुङ्गाहरू ओछ्याइएका बाटाहरू हुन्थे। पहिलो शताब्दीको कुरा हो यो। आज हामी 2000 वर्ष पछाडि छौँ। त्यतिखेर ठुल्ठुला रोम सहरहरूमा अनि यरुसलेममा अनि मुख्य मुख्य सहरहरूमा चाहिँ राजमार्गहरू हुन्थे र ती राजमार्गहरूमा ढुङ्गाहरू ओछ्याइएको हुन्थ्यो। अहिले पनि हामी त्यहाँ ओखलढुङ्गा भन्ने ठाउँ अस्ति गएका थियौँ। माथि सदरमुकाममा जाने हो भने बाटोहरूमा ढुङ्गा ओछ्याइएको हुन्छ, राम्रोसँग ढुङ्गा ओछ्याएको। पछि मात्रै यो सिमेन्ट होइन, यो केमिकलहरूद्वारा बनाइयो अनि यसमा मिसाएर अरू कुराहरू, कङ्क्रिटहरू अरू मिसाएर चाहिँ ढलान गर्ने कुराहरू, पिच गर्ने कुराहरू त पछि आएको हो। त पहिला चाहिँ ढुङ्गा ओछ्याउने चलन थियो। अनि त्यहाँ राम्रा राम्रा ढुङ्गाहरूले बाटोहरू बनाएको, सिँढीहरू बनाएको। अनि त्यो देखेपछि चेलाहरूले भन्दैछन् येशू ख्रीष्टलाई, "हेर्नुहोस् त प्रभु, कस्ता कस्ता चिल्ला राम्रा राम्रा ढुङ्गाहरू है।" अनि ढुङ्गाकै छानो लगाउने घरमा पनि पहिला पहिला धनीहरूले मात्रै ढुङ्गाको छानो लगाउने गर्दथे, होइन? पछि आएको हो यो च्यादरहरू जस्ताहरू, त्यस पछाडि हुँदै हुँदै अहिले मुन्डा घरहरू भन्थे, अझै यसलाई ढलानहरू गर्ने कुराहरू पछि आएको कुराहरू। भनेपछि यो ढुङ्गाहरू। त्यसपछि अर्को पनि भन्दैछन् उनीहरूले, के भन्दैछन् भने कस्तो राम्रा राम्रा भवनहरू, हेर्नुहोस् त, प्रभु येशू भनेर भन्दैछन्। अनि यहाँ हामीले मर्कुस 13:1 पढ्यौँ हो, र अब मत्ती 24:1 देखि पनि फेरि पढौँ। अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो, अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँ कहाँ आए। अब मन्दिरको बनावटहरू पनि देखाए उनीहरूले, भवनहरू पनि देखाए, बाटोहरू पनि, ढुङ्गाहरू पनि देखाए। अनि सँगै अब त्यो मन्दिरको बनावटहरूलाई पनि हेरेर येशूलाई चाहिँ चेलाहरूले भन्दैछ। चेलाहरूले देखेपछि येशूलाई थाहा छ त्यो सबै कुरा, अनि चेलाहरूले चाहिँ येशूलाई भन्दैछन्, यसरी भन्दैछन्, देखाउँदैछन्, होइन? अनि 2 पदमा येशूले भन्नुहुन्छ, अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। यसको मतलब सबै फ्याँकिनेछन्, यो सबै ढुङ्गाहरू तहस नहस गरिनेछन्, यो सबै भाँचिनेछन्, यो सबै भत्किनेछन्। यो राम्रा राम्रा बुट्टाहरू भएका होस् कि सफा गरेर चिल्ला चिल्ला ढुङ्गाहरूद्वारा ओछ्याइएका बाटाहरू हुन् कि भवनहरू हुन् कि मन्दिरहरू हुन् कि सबै कुराहरू तहस नहस हुनेछन् भनेर प्रभुले भन्दै हुनुहुन्छ। शीर्षकमा नि यहाँ हेर्छौँ भने अन्तिम दिनका चिन्ह भनिएको छ। कहिलेका चिन्ह? अन्तिम दिनका चिन्ह। विश्वासी हामीले थाहा पाउनुपर्छ हामी अन्तिम समयमा बाँचिरहेका छौँ। अन्तिम समयमा याद गर्नुहोस्, तपाईँले धेरै योजनाहरू बनाउनु भएको होला, ताना बाना बनेर भन्छ नि, के के बनेर सफल बन्छु, यो गर्छु, त्यो गर्छु, ऊ गर्छु, है यस्तो गर्छु, फलानु सहरमा याकुबले भन्छन् जाउँला, व्यापार गरौँला, नाफा गरौँला, होइन, यसो गरौँला उसो गरौँलाहरू भन्नेहरू सुन। अब एकैछिनमा के हुनेछ? तिमीहरूको जीवन तुवालो हो, हावा हो, बाफ हो भनेर त्यहाँ याकुबले पनि लेख्दैछन्। भने पछाडि अन्तिम समयमा तपाईँहरू म बाँचिरहेका छौँ, यो संसारको अन्त्य हुँदैछ, यो पक्का हो। परमेश्वरको वचन बाइबलले यही कुरा भन्दछ। अनि त्यस्ता चिन्हहरू देखिँदैछन्। त्यही कुराहरू आज यो अध्यायमा हामी हेर्न गइरहेका छौँ र यसलाई पढौँ अझै हामी। येशूले 2 पदमा भन्नुभयो, के तिमीहरूलाई यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछन् त? त्यसो भए भन्नुहोस् यो कुरा कहिले हुनेछन् त भनेर चेलाहरूले एउटा जिज्ञासा, एउटा चासो दिएको हामी पाउन सक्छौँ। के हामी पनि चासो दिने मण्डली हौँ? प्रभु येशूको वचन कहिले पुरा हुँदैछ, कसरी पुरा हुँदैछ, के हामी चासो दिन्छौँ? मानौँ यहाँ यस्तो हुँदैछ, प्रभु येशूका चेलाहरू येशू ख्रीष्टसँग बसेर ऱ्याप सेसन गर्न चाहँदैछन्, छलफल गर्न चाहँदैछन्, प्रभु हामीलाई भन्नुहोस्, हामीलाई के हामी पनि हरेक विषयमा बुझ्न चाहन्छौँ त त्यसको गहिराईलाई थाहा गर्न चाहन्छौँ? जो मुहानको नजिक, येशू ख्रीष्टको नजिक, परमेश्वरको वचनको नजिक रहन्छ, परमेश्वरका दासहरू सेवकहरू आत्मिक जनको नजिक रहन्छ, त्यस्ता मानिसहरूलाई परमेश्वरले त्यो कुराहरू बताउनुहुन्छ। नत्र त के हो के हो हामीलाई पनि थाहा छैन, हामी पनि अन्धधुन्द हिँडिरहेका, बाँचिरहेका, जिरहेका हुन सक्छौँ। त्यसै कारण यहाँ येशू ख्रीष्टका चेलाहरू येशू ख्रीष्टसँग नजिक बस्न चाहन्छन्, छलफल गर्न चाहन्छन्, बुझ्न चाहन्छन् र भन्दैछन्, अनि हामीलाई बताउनुहोस् भनेर भन्दैछन्। त्यही कुरा हामीले पढ्यौँ 3 पदमा, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? प्रश्नहरू चेलाहरूले यहाँ गरे, 3वटा प्रश्न गरे होइन र? पहिलो प्रश्न, यी कुराहरू कहिले हुनेछन् भने 3 पदमा अन्तिममा हेर्नुहोस्, यी कुराहरू कहिले हुनेछन्। दोस्रो प्रश्न, अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ, आगमनको विषयमा। तेस्रो चाहिँ संसारको अन्तको चिन्ह के हुनेछ भन्ने विषयमा यसरी चाहिँ प्रश्न गर्दैछ। 4 पदमा अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, प्रभु येशूसँग सोध्नेहरूलाई, माग्नेहरूलाई हेर्नुहोस्, उहाँले कहिल्यै पनि सरोकार नगरेको भन्ने नै छैन, उहाँले बताइदिइहाल्नुहुन्छ। ए चुप लाग, अहिले बताउन मिल्दैन भन्नुहुन्न उहाँले। तिमीहरू अहिले नमाग, अहिले प्रार्थना नगर, अहिले बेला भएको छैन भन्नुहुन्न। प्रार्थना गर, माग, सुसमाचार प्रचार गर, गरिरह, सङ्गति गरिरह भन्नुहुन्छ प्रभुले, होइन? तिमीहरू नगर भन्नुभएको छैन कहीँ पनि, अहिले नगर, अहिले नगर भन्नुभएको छैन। जब यहाँ क्वेसन उनीहरूले सोध्छन् भनेदेखि, प्रश्न गर्छन् भने येशूले जवाफ दिइहाल्नुहुन्छ, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। 4 पदमा कसैले धोकामा नपारोस्, याद गर्नुहोस् है यो शब्दहरूलाई। 5 पद, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाउँमा आउनेछन् र धेरैलाई धोका दिनेछन्, धेरैलाई धोका दिनेछन्। त्यसकारण धोकामा तिमीहरूलाई कसैले नपारोस्। म उही हुँ भनेर, म ख्रिस्ट हुँ भनेर आउनेछ। यसरी आज संसारमा यस्तै भइरहेको छ, थाहा छ तपाईँलाई?
हिजो म एउटा भिडियो हेर्दै थिएँ, सायद यो पश्चिमतिर हुनुपर्छ, मध्यपश्चिमतिर। एकजना पास्टरले त्यहाँ एउटा कन्फरेन्स गरिरहनु भएको थियो। अनि त्यो कन्फरेन्समा धेरै पास्टरहरू आएका थिए, पास्टरको श्रीमतीहरू थिए, मण्डलीका विश्वासीहरू थिए। अनि त्यस पछाडि त्यो कन्फरेन्स गर्ने पास्टरले त्यो त्यहाँको लोकल पास्टरलाई भन्दै थिए, के भन्दै थिए थाहा छ? तपाईँ र मेरो चिनजान पहिला भएको छ त? छैन, छैन भन्दै थियो उसले। तपाईँको कतिजना छोराछोरी छन् मलाई थाहा छ त? छैन, छैन। तपाईँको विवाह कहिले भएको थाहा छ त? छैन, छैन भन्दै थियो उसले, होइन? अनि त्यसपछि ल मलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, भविष्यवाणी, भविष्यवाणी, देखाउँदै हुनुहुन्छ, तपाईँले मलाई फेब्रुअरी 19 देखाउँदै हुनुहुन्छ, 19 19 19। अनि उसले भन्दै थियो लोकल पास्टरले, 19 19 19मा मेरो बिहा भएको हो भन्दै थियो उसले। अनि फेरि मलाई समथिङ समथिङ इमानुएल इमानुएल देखाउँदै हुनुहुन्छ, मेरो छोराको नाम इमानुएल हो। त्यो लोकल पास्टर त्यसो भन्दै के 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 हेर्नु नि यहाँ। अनि त्यो भनेर के फाइदा भयो त? अनि मेरो नातिको नाम यो, अनि तपाईँ अर्को एउटा नाम देख्दा त्यो नाम मेरो भाइको नाम हो, समथिङ समथिङ काठमाडौँ काठमाडौँ ललितपुर ललितपुर देख्दैछु त्यो भाइलाई म, हो उही छ, उही बस उहीको पास्टर हो त्यो, मेरो भाइ पनि पास्टरै छ भन्दै थियो उसले, होइन? भनेपछि हेर्नुहोस् त, त्यो बताएर के फाइदा भयो त? त्यसले मानिसहरूको आत्मिक उन्नति गरायो त, वृद्धि गरायो त? परमेश्वरको विषयमा त्यसले केही कुरा बताउँछ त? वास्तवमा आज मण्डलीहरू के सिक्दैछन्, कहाँ जाँदैछन्, कसरी बढ्दैछन्, कसरी ग्लानीमा होइन पछुतोमा जिरहेका छन्, हामीले छुट्याउन आवश्यक छ। त्यसकारण मण्डली भनेर मात्रै भएन, सङ्गति भनेर विश्वासी भनेर मात्रै भएन, पास्टर भनेर मात्रै पनि भएन, बाइबल बोकेको रहेछ भनेर मात्रै पनि भएन। धेरै समस्या छ आज चर्चहरूमा, धेरै समस्या छ। त्यो कुरा होइन। प्रभु येशूले के भन्नुहुन्छ, प्रभु येशूले कसरी सिकाउनुहुन्छ, चेलाहरू कसरी सिक्न चाहन्छन्। तपाईँ र म आज बाइबल बिलिभिङ चर्चमा छौँ। बाइबल सुन्ने, सुन्ने, सिकाउने, बुझ्ने, पढ्ने, अध्ययन गर्ने र बाइबलको म्यान्डेट अनुसार जिउने, होइन, प्रभु येशूको सुसन्देशलाई मानिसहरूको बिचमा पुर्याउने अनि होइन यो संसारमा उहाँको राज्य आओस् भनेर प्रार्थना गर्ने, यो अभियानमा, यो शिक्षामा, यो कुरामा हामी स्थापित भएका छौँ। कसैको विषयमा आज आउनुभएको बहिनी, ओहो तपाईँको श्रीमान कहाँ छ, ओहो तपाईँको यस्तो गर्नुहुँदैन, अर्कालाई दोष लाउने हामी को हो? आज आउनुभयो प्रभुको बडी लाइफमा, सङ्गतिमा स्वागत छ। हामी मिलेर अगाडि बढौँ, सिकौँ, बुझौँ, यो पो ठिक छ, निर्माण गर्ने कुरा पो ठिक छ। तर कहाँबाट आउनुभयो, किन आउनुभयो, तपाईँ कस्तो मण्डलीमा जानुहुन्थ्यो, यहाँ आएर तपाईँलाई यहाँ हाम्रोमा त यस्तो छ, यहाँ तपाईँलाई प्रवेश छैन, छ भनेदेखि 7 चोटि उपवास बसेर आउनुपर्छ भन्ने हामी यस्तो खालका नियम राख्नेहरू को हो? मण्डलीहरूमा यस्तै यस्तै छ। दशांश तपाईँले दिनुभएको छ कि छैन, नदिएर पो यता बेइमान भएर पो यता आउनु भएको हो कि भनेर पनि भन्छन् कहिले ठाउँ, होइन? तपाईँको चर्चको सिफारिस दिएर आउनुहोस्, नत्र यो मण्डलीमा हामी स्वीकार गर्दैनौँ, के थाहा तपाईँ नराम्रो काम गरेर हिँडेको हो कि। हामी त न्याय गर्ने को हो? प्रभुले गर्नुहुन्छ। प्रभुप्रति हामी सबै इमान्दार र होइन उहाँप्रति हामी जवाबदेही हुने हो। हामी यसो भन्न सक्दैनौँ। प्रभु येशू ख्रीष्टको सङ्गतिमा सबै मानिसहरूलाई खुल्ला छ, ढोका खुल्ला छ। हामी मिलेर अगाडि बढ्छौँ, मिलेर परिश्रम गर्छौँ प्रभुको राज्यको निम्ति र हामी उहाँको बाटो हेर्दछौँ। त्यसकारण यहाँ चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू भ्रममा नपर, अर्थात् तिमीहरूलाई होसियार बस, तिमीहरूलाई धोकामा कसैले नपारोस्। म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउँछन्, धेरैलाई धोका दिनेछन्। यो चाहिँ मण्डलीभित्रकै कुराहरू हुनेछन्। यस्तो अहिलेसम्म भनेको चाहिँ मण्डलीभित्रै पनि यस्ता कुराहरू हुन्छन् र भ्रममा पार्छन् तिमीहरूलाई। मेरोमा आऊ न, मेरोमा आयो भने सुविधा दिन्छु वा औषधि उपचार दिन्छु, बच्चा पढाइदिन्छु पनि भन्ला कसैले, ललिपप देखाएर, होइन? के भयो त त्यसो भनेर? त त्यसो भनेर हामीलाई चाहिँ नरक पठाउने शिक्षा हालिदियो भने त काम भएन। त्यस कारणले हामी यता र उति बहकिन सक्दैनौँ। सही मण्डलीमा हामी सङ्गति गरिरहन सक्छौँ। आमेन। अब 6 पददेखि चाहिँ अलि सबैतिरको कुरा गर्दै हुनुहुन्छ प्रभुले। अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका होहल्ला सुन्नेछौ। अन्तमा यस्तो हुनेछ, लडाइँहरू र लडाइँहरूका होहल्ला सुन्नेछौ। अनि हेर तिमीहरू नआतियो, त्यतिखेर नआतियो। लडाइँहरू सुन्दा हेर्नु, देश देश विरुद्धमा लडाइँ भइरहेको छ। आज हामीले भर्खरै पनि सुन्यौँ, अनुभव गर्यौँ, इजरायल, प्यालेस्टाइन, युक्रेन, रसिया, होइन, विभिन्न विभिन्न यस्ता यस्ता देशहरू एकले अर्को देशलाई धम्की दिने, हुम गर्ने, ओ सक्छस् भने आइज भन्ने यस्ता खालका कुराहरू हुँदैछन्। यी पहिला हुँदैन थिए यस्तो धेरै, यो चाहिँ हुनेछन् भनेर प्रभुले भन्दै हुनुहुन्छ। हेर तिमीहरू नआतियो यस्तो हुँदा, किनकि यी सबै कुराहरू हुनै पर्छ। हेर्नुहोस् त, अनि हामी प्रभु यो के भएको, लौ न प्रभु, भूकम्प जाँदैछ प्रभु, लडाइँ हुँदैछ प्रभु, घर परिवारमा एकदमै प्रेम सेलाएको छ, बाउले छोराछोरीलाई प्रेम गर्दैन, छोराछोरीले बाबुआमालाई गर्दैन, यो के भइरहेको छ आज दुनियाँ हो, यो संसार के भइरहेको छ प्रभु भन्नु पर्दैन हामीले। प्रभु तपाईँको वचन पुरा हुँदैछ, तपाईँको इच्छा पुरा होस् यो संसारमा।
तपाईँको राज्य आओस्। हामी यसरी चाहिँ भन्न सक्छौँ। तर के हुँदैछ अरू मान्छेले भन्छ नि, होइन हौ के हुन आँट्यो अहिले त, यस्तो यस्तो पनि सुन्छौँ भन्छन् अरूले। अनि हो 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 भने हेर्नु न, अचम्मै लागिरहेछ मलाई पनि भनेर हामी पनि थपिदिन्छौँ। त्यस्तो होइन, हामीले भन्नुपर्छ परमेश्वरको वचन पुरा हुँदैछ, बाइबलमा जे लेखेको छ त्यही हुँदैछ। आमेन। यसरी भन्नु पर्यो हामीले। अँ भने है, म पनि चकित परेँ, आज रातभरि त सुत्नै सकिनँ त्यो घटना सुनेर। किन भन्नु पर्यो हामीले? हो, सुत्न त सकिएन होला, तैपनि हामी भनौँ प्रभुको वचन यस्तै छ, पुरा हुनैपर्छ, के गर्नु भनेर भन्नुपर्ने हुन्छ, हुनैपर्छ। तर अझ अन्त हुने छैन अरे। 7 पद, किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल। हेर्नुहोस् त, ठाउँ ठाउँमा अनिकाल, पानी पर्दैन, यस्तो हुन्छ। अनि कसरी खेतबारीले उब्जनी दिन्छ? जमिनको पानी कहाँ पुगिसक्यो तल गहिराइमा। हामी आएर यहाँनिर इनार खन्दाखेरि, यो भवन बनाउँदाखेरि, यतापट्टि बोरिङ गर्दाखेरि 30 फिटमा बोरिङ आयो, यतापट्टि इनार खन्दाखेरि 10 फिटमा इनार आएर पानी माथि बढै होइन, माथि नै छ पानी त, बाल्टिन पनि हाल्नु पर्दैन, लगभग यसो गरेर उगायो हुन्छ। त्यस्तो थियो यही ठाउँमा यहीँनिर 10 वर्ष अगाडि। तर अहिले 110 फिट जाँदा बल्ल पानी आउँछ, गइरहेको छ। यस्तो हुनेछ। अब 100 होइन 500 जानुपर्ने हुन्छ तल। पानीहरूको लेभलहरू घटिरहेको छ, अनिकालहरू भइरहेका छन्, महामारीहरू भइरहेका छन्। यो परमेश्वरको वचनले भन्छ प्रियहरू। ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। हेर्नुहोस् त, भर्खरै पनि भुइँचालो म्यानमारमा ठुलो क्षति भयो, ठुलो क्षति भयो। कतिखेर नेपाल हुन्छ, कतिखेर अर्को देशमा हुन्छ भन्नै सकिँदैन। अनि हामी के भनेर के को लागि कुदिरहेका छौँ? प्रभु तपाईँको वचन पुरा भइरहेको छ, म साँच्चै नै मेरो विश्वासमा स्थिर रहन मलाई पवित्र आत्मा सहायता गर्नुहोस्। म मेरो विश्वासलाई बचाउन सक्दिनँ, तर पवित्र आत्माले सक्नुहुन्छ। त्यसकारण म भित्र हुनुभएको पवित्र आत्मालाई हामी भन्छौँ, प्रभु म पनि डगमगाउन सक्छु यस्ता कुराहरूमा, मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि 7 पदमा हेर्नुहोस् त, 8 पदमा हेर्नुहोस् त, तर यी सबै पीडाहरूका सुरु हुन्। यो यस्तो हुनु भनेको त सुरु मात्रै हो अरे पीडाको। तब तिनीहरूले सङ्कटका निम्ति तिमीहरूलाई सुम्पिनेछन् र तिमीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिद्वारा तिमीहरू घृणा गरिनेछ। हेर्नुहोस् त, 9 पदमा चाहिँ हामीलाई त अहिलेसम्म सतावटै आएको छैन। तपाईँलाई थाहा छ हामीलाई सतावट आएको छैन नि अहिले। तपाईँले ए मैले त कस्तो सतावट भोग्नु परेको छ, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो आफन्तले, छिमेकीले मलाई यस्तो थुक्छ, यति के थुकेर के भयो, केही फरक पर्दैन त्यति त। तपाईँलाई थाहा छ हामीलाई सतावटहरू आउँदैछ। पहिलो शताब्दीमा कति सङ्कट भयो तपाईँलाई थाहा छ। म केही कुराहरू बताउन चाहन्छु। हड्डी भाँचिन्थ्यो मानिसहरूको, हड्डी, तपाईँको हड्डी भाँच्यो, मेरो हड्डी भाँच्यो। मैले र एकजना पास्टरले चाहिँ काभ्रेको सुँगुरे भन्ने ठाउँमा 3-4 घन्टा जति सम्पूर्ण गाउँले विद्यार्थीहरू र टिचरहरूबाट ढुङ्गा मुढा हँसिया खुर्पाले खाएका थियौँ। हामी त्यही मर्नुपर्ने हो, तर परमेश्वरले अझै बोल्न, अझै उहाँको काम गर्नलाई इच्छा गर्नुभएको थियो। परिवार श्रीमती दिन चाहनुहुन्थ्यो, बालबच्चा दिन चाहनुहुन्थ्यो, त्यस कारणले गर्दा त्यहाँ मरिएन हामी। त्यस्तो भर परेको थियो भन्नु खोजेको। हड्डी भाँचिदिन्थे पहिलो शताब्दीमा, हड्डी, विश्वासीहरूको हड्डी भाँचिदिने, ठाउँ ठाउँको हड्डी भाँचिदिने। अर्को के गर्थे थाहा छ? अनि अर्को चाहिँ के गर्थे भने मरेको मानिससँग बाँधेर साङ्लाले राखिदिन्थे, ऊ नउम्कियोस् भनेर। मरेको मान्छे किराले स्याउ स्याउ परेको मान्छेसँग लगेर जिउँदो विश्वासीलाई सतावट, अरूलाई क्रिस्चियन भएको कारण, विश्वासी भएको कारणले गर्दा। अनि त्यो मरेको मान्छेको किरा बिस्तारै सल्केर अनि खाँदै खाँदै हामी जिउँदै मान्छे विश्वासीलाई खाँदै खाँदै उसको यति कष्टपूर्ण मृत्यु हुन्थ्यो। अर्को के हुन्थ्यो थाहा छ तपाईँलाई? कि जङ्गली जनावरहरूको अखडामा हालिन्थ्यो। अहिले चाहिँ फिल्म हलहरू, थिएटरहरू जुन बनेका छन् नि, अनि रङ्गशालाहरू जति बनेका छन् नि अहिले चाहिँ त्यहाँ खेलहरू खेलाउनको लागि, फिल्महरू हेर्नको लागि बनिएका छन् अहिले। र मान्छेहरू त्यहाँ जान्छन्, हेर्छन्, खेलहरू हेर्छन्, अनि फिल्महरू हेर्छन्, ताली बजाउँछन्, हाहा हुहु गर्छन्, सुइसुई पार्छन्। त्यो बेला चाहिँ जति पनि बनिएका थिए नि पहिलो दोस्रो शताब्दीतिर, आजभन्दा 2000 वर्ष लगभग अगाडितिर बनाइएकाहरू चाहिँ, त्यतिखेर बनाएका ती रङ्गशालाहरूमा चाहिँ जनावरहरूलाई ल्याइन्थ्यो भोका, चितुवा, बाघ, अनि त्यस पछाडि भालु, सिंह ल्याइन्थ्यो। अनि त्यस पछाडि तिनीहरूलाई छोडिन्थ्यो त्यहाँ, अनि विश्वासीहरूलाई हालिन्थ्यो। अनि तिनीहरू माथि बसेर रमाइलो हेर्थे, सुई सुई र साइसाइ पारेर ताली बजाउँथे। अनि त्यो आज त्यो फलानुलाई त्यहाँ खुवाइँदैछ, फलानु फलानुलाई लगेर आज रङ्गशालामा छोडिँदैछ, त्यो हलमा छोडिँदैछ, ए आओ भन्थे। अनि अरू जान्थे ताली पिट्न त्यहाँनिर। अरू चाहिँ विश्वासीहरूलाई चाहिँ त्यसरी तिनीहरूले फहराएर च्यातचुत पारेर भोका जनावरहरूले खाने गर्दथे। यस्तो खालको सतावटहरू भोगेको हामी पाउँछौँ हाम्रा प्रभुका जनहरूले, अगाडिको पुस्ताहरूले। जिउँदै काठमा झुन्ड्याइन्थ्यो, पत्रुसलाई पनि झुन्ड्याइयो, धेरै मानिसहरूलाई, येशूलाई पनि झुन्ड्याइयो। त्यही कारणले गर्दा हेर्नुहोस् त, जिउँदै तेलको कन्तीमा, उम्लिरहेको तेलको कन्तीमा ठुला ठुला भट्टी, पकाउने ठुला ठुला कन्तीमा हालिन्थ्यो, चोबलिन्थ्यो। यूहन्नालाई पनि कन्तीमा हालियो, प्रकाशको पुस्तक लेख्ने, प्रभु येशूको ढुकढुकी चुन्ने चेलालाई। त्यसपछि त्यहाँ हाल्दा पनि उनी मरेनन्, अनि उनलाई एउटा उजाड पत्मोस भन्ने टापुमा बन्दी बनाएर लगिएको कुराहरू हामी देख्न सक्छौँ। त्यस पछाडि अरू धेरै धेरै शिर काट्ने, बप्तिस्मा दिने यूहन्नाको पनि शिर काट्यो, पावलको पनि शिर काट्यो। शिर काट्ने अनि त्यो बेला भन्ने गरिन्थ्यो कि शिर काटिनु भनेको चाहिँ एकदम आरामदायी मृत्यु, च्याट्ट छिनायो सकियो नि त, कष्ट त भोग्नु परेन नि। विश्वासीहरूलाई यस्ता कुराहरू हुने गर्दथ्यो। अरू थुप्रै थुप्रै कुराहरू हामी देख्न सक्दछौँ। घोडाहरूमा बाँधेर चाहिँ विश्वासीहरूलाई चाहिँ साङ्लाले बाँधेर चाहिँ घोडा जस्तो जनावरसँग अनि घोडा दौडिन्थ्यो, उनीहरूको सबै जिउ छाला जम्मै चकनाचुर हुन्थ्यो। त्यस्तो गरेर चाहिँ त्यसरी छोडिने काम पनि गरिन्थ्यो। र जिउँदै आगो लगाइन्थ्यो, रङ्गशालामा लगेर जिउँदै आगो लगाएर पीडा दिएर मार्ने कुराहरू पनि गरिन्थ्यो। यी सबै कुरा चाहिँ थुप्रै थुप्रै कुरा, नङहरू निकालिदिने, नङहरू निकालिदिने, त्यो पनि एकै दिन हो र आज एउटा नङ निकालिदिने, भोलि एउटा नङ, तपाईँको नङ अलिकति छेउमा काटियो भने कस्तो दुख्छ भएर होइन, धेरै समय नङहरू थुत्दिने, खुट्टाको हातको यस्तो खालको पनि थियो। निधारमा तातो फलामले डाम्ने यहाँनिर, अनि यिनीहरूलाई घृणा गर्ने, ए यो चाहिँ यस्तो हो, येशूको नाम लिएर हिँडेको हेर त भनेर पुरा तातो डाम लिएर हिँड्नुपर्ने स्थिति हुन्थ्यो। कति पीडा थियो विश्वासीहरूलाई। के यस्तो पीडाहरू भोग्न हामी तयार छौँ त? थाहा छैन, यो मध्येको एउटा भयो भने हामी कहाँ पुग्ने हौँ? भयो भयो, मलाई चाहिँ चाहिँदैन, बरु प्रभु येशू धन्यवाद, लो मलाई अब म नरकै गए पनि जाउँ भनेर हामी भाग्न बेर छैन प्रियहरू, होइन? त्यसकारण यहाँ हेर्नुहोस् त, हामीलाई अहिलेसम्म सतावटै आएको छैन। यस्तो आयो भने हामी के गर्ने? के गर्ने? कम्युनिस्ट देशहरूको उदाहरण तपाईँहरूले किताब पढ्नुहुन्छ भने मसँग थुप्रै किताबहरू छन्, त्यहाँनिर धेरै यस्ता समस्याहरू उनीहरूले भोगेका छन्। बाइबललाई थुक्नुपर्ने, कुल्चिनुपर्ने, अनि त्यस पछाडि नगऱ्यो भने गोली ठोक्ने कुराहरू पनि भएको हामी पाउन सक्छौँ। तर पनि उनीहरू हाँसी हाँसी मर्न तयार भए, तर प्रभुलाई उनीहरूले इन्कार गरेन। 9 पदले भन्छ, हेर्नुहोस् त, प्रकाश अहिले हामीले पढेको मत्ती 24:9 पद, तब तिनीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन्, सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछ। त्यस्तो समय पनि आउनेछ। तर प्रभुलाई धन्यवाद होस्, सायद हामी यस्तो नभइकन ऱ्याप्चर हुनेछ, यस्तो नभइकन हामी ऱ्याप्चरमा जानेछौँ। पहिला यस्ता सबै अनुभवहरू गरे विश्वासीहरू, तर हामीलाई यस्तो नपर्न पनि सक्छ। तर परिगएछ भने यी मध्ये अहिले मैले भनेका कतिवटा मध्ये केही पर्न पनि सक्छ हामीलाई। त्यति पर्यो भने त हामी प्रभु मलाई सहायता गर्नुहोस् भनेर हाँसी हाँसी मर्न तयार हुनुपर्छ। अहिले गाली गर्यो, चर्च आएको कारणले भात खान दिएन भन्दैमा हामी के सतावट भएर त्यो त हो, सतावटै होइन। 40 दिन नखाए पनि हुन्छ, होइन? अब अरू धेरै भन्न सक्छौँ हामी, त्यतातिर नजाउँ। 10 पद, अनि तब धेरैले ठेस खानेछन् र एकअर्कालाई विश्वासघात गर्नेछन् र एकअर्कालाई घृणा गर्नेछन्। त्यस्तो समयहरू हेर्नुहोस्। अनि अनेकौं झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। फेरि आयो झुटा भविष्यवक्ताहरू, हेर्नुहोस्, फेरि बहकाउनेछन् यस्ता झुटा अगमवक्ता। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउँछ, सेलाउनेछ प्रेम। तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि यो राज्यको सुसमाचारलाई सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ, त्यसपछि मात्रै अन्त आउनेछ भनेर प्रभुको वचनले भन्दछ। याद गर्नुहोस् त, हामी अन्तिम समयमा बाँचिरहेका छौँ, अन्तिम समयमा बाँचिरहेका छौँ। यहाँ भनेका कति कुराहरू भइरहेका छन्, यहाँ भनेका कति कुराहरू, अब म अन्तिमतिर आउँदैछु, याद गर्नुहोस्। यहाँ भनेका कुराहरूमध्ये कति कुराहरू अहिले पनि भइरहेका छन्। केवल विश्वासीहरूलाई सताउने कुराहरूमा अलिक कम होला, तर यहाँ नेपालमा हामीलाई अहिले सताइएन भनेर तपाईँ ओहो नभन्नुहोस्। अहिले पनि उडिसामा, अहिले पनि विश्वभरिमा कम्तीमा 7 जना मानिसहरू येशू ख्रीष्टको नाउँमा एक दिनमा शहीद भइरहेका छन्। थाहा छ तपाईँलाई? एक दिनमा 7 जना व्यक्तिहरूको शिर काटिरहेको छ या कुनै पनि ताडना भोगेर मरिरहेका छन् येशू प्रभुको खातिरमा। अहिले पनि इन्डियामै हेर्ने हो भने तपाईँ ती उडिसामा आगो लगाएर मारिरहेको हामी देख्छौँ अहिले पनि छिमेकी राष्ट्रमा शुद्ध। त्यसकारणले यी सबै कुराहरू विश्वासीहरूले देख्दैछन्, अनुभव गर्दैछन्, भोग्दैछन् र यही समयहरूमा हामी पनि बाँचिरहेका छौँ। परमेश्वरले कुनै कुरा गुप्तमा राख्नु भएको छैन। याद गर्नुहोस् त, परमेश्वरले कुनै कुरा गुप्तमा राख्नु भएको छैन। यहाँ चेलाहरूले सोधे, अनि सोध्ने बित्तिकै प्रभुले भन्नुभयो। परमेश्वरले पख पख भन्नुभएको छैन, गुप्तमा राख्नु भएको छैन। चेलाहरूलाई येशू ख्रीष्टले यी घटनाहरू यसरी हुनेछन् भनेर क्रमैसँग बताउनु भएको हामी पाउन सक्छौँ। यो संसारमा रहँदाखेरि, यो संसारमा रहँदा हामीलाई पनि बाइबल दिएको छ।
हेर्नुहोस् त, खुसीको कुरा हामीलाई बाइबल दिएको छ। हामी पनि के हुनेछ, कहिले हुनेछ, कसरी हुनेछ बाइबलद्वारा थाहा पाउन सक्छौँ। र परमेश्वरका मानिसहरूले यो कुरा सिकाउनुहुन्छ नि हामी सुनेर थाहा गर्न सक्दछौँ, बुझेनौँ भने पनि। त्यसकारण हामी आत्मिक जनको वरिपरि बस्न मन पराउनु मण्डली विश्वासी हामी हुन जरुरी छ। त्यस पछाडि हामी कि त परमेश्वर हुनुहुन्न भनेर एक प्रकारले संसारको मान्छे जस्तै मोजमस्ती गरेर समय बिताउन सक्छौँ, कि त परमेश्वरले जे भन्नुभएको छ परमेश्वर हुनुहुन्छ भनेर उहाँको इच्छा अनुसार हामी संसारमा जिरहन सक्दछौँ। छनौट आज कति मानिसहरूले प्रभुलाई चिनेका छैनन् नि, उनीहरू आफ्नै आफ्नै तरिकामा, आफ्नै तौर तरिकामा उनीहरू जिरहेका छन्। कति विश्वासीहरू पनि उनीहरूकै पछि अँ ठिकै हो भनेको पनि हामी पाउँछौँ। केही समय मण्डलीमा आएको पनि हो, सङ्गति गरेको पनि हो, तर फेरि उनीहरू त्यसरी नै जिरहेको, आ परमेश्वर के चाहियो र अहिलेलाई, पछि जेसुकै होस् भनेर पनि जिरहेको हामी देख्छौँ। तर हामी परमेश्वरलाई आदर गर्दै, उहाँमा भरोसा गर्दै हामी चाहिँ उहाँको इच्छा अनुसार यहाँ जिउन मन पराउँदछौँ। हामी त्यही मण्डलीका मानिसहरू हौँ, विश्वासीहरू हौँ। मानिस यो संसारमा आएपछि एक दिन मर्छ, पक्का पनि हामीलाई थाहा छ, सुनेका छौँ, देखेका छौँ, हो यो तितो सत्य हो, मर्छ, मर्छ अनि कि स्वर्ग कि नरक जान्छ, होइन र? कि स्वर्ग कि नरक जान्छ, त्यो बाहेक जाने कुनै पनि ठाउँ छैन। स्वर्ग र नरक बाहेक कुनै पनि जाने ठाउँ छैन। सुसमाचार प्रचार गरेर तपाईँले भन्नुहोस् कसले देखेर आएको छ भन्छ, तर फेरि पनि भन्नुहोस् तपाईँ कि स्वर्ग र नरक बाहेक कहीँ ठाउँ छैन। यो शरीरको मृत्युपछि जाने त्यही नै हो। एकजना व्यापारीलाई सुसमाचार प्रचार गर्दा सुसमाचार प्रचारकले यसै भन्छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, यो जीवनपछि तपाईँ नरक होइन स्वर्ग जानु चाहनुहुन्छ भने येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर तपाईँले स्वीकार गर्न जरुरी छ भनेर व्यापारीलाई एकजना सुसमाचार प्रचारकले सुनाएको। उसले भनेछ, होइन होइन, म स्वर्ग पनि जान्न नरक पनि जान्न भनेछ। त्यसो के कहाँ जानुहुन्छ, जाने ठाउँै छैन अन्त भनेको, होइन म त बिचमा पसल थाप्छु भनेछ उसले चाहिँ। स्वर्ग जाने ठाउँ र नरक जाने ठाउँको बिचमा म चाहिँ पसल थाप्छु, किनभने ऊ व्यापारी माइन्डको मान्छे, किनभने स्वर्ग जाने र नरक जानेको भिड हुन्छ त्यहाँ, अनि त्यो बिचमा पसल चल्छ भनेर ठानेछ उसले चाहिँ। यसै उसले भनेछ म व्यापारै गर्छु त्यहाँ गएर पनि भन्दो रहेछ। हेर्नुहोस्, त्यसकारण यो जीवनपछि त्यो व्यापार अपार केही पनि छैन, होइन? कि त नरक छ कि स्वर्ग छ। त्यसकारण येशू ख्रीष्टलाई विश्वास गर्नेहरू स्वर्ग जानेछ। आमेन। यो खुसीको कुरा हो। हामी सबैजना स्वर्गका नागरिकहरू। यहाँ सताइए पनि, यहाँ नसताइए पनि, यहाँ जेसुकै भए तापनि अब हामी धेरै समय बाँच्दैनौँ, अन्तिम समयमा बाँचिरहेका छौँ। सायद हाम्रै पालामा यो अन्त्य आउनेछ, ऱ्याप्चर हुनेछ, प्रभु बादलमा आउनुहुनेछ र हामी जानेछौँ। या त हामी शरीरमा एकछिन सुत्यौँ, विश्राम लियौँ भने पनि छिट्टै हामी त्यो हुनेछौँ र छिनोफानो हुनेछ र हामी परमेश्वरको साथमा सधैँभरि हुनेछौँ। यस कारणले हामी चाहिँ यो कुरामा ढुक्क हुन सक्छौँ र यो विषयमा मानिसहरूलाई हामी घोषणा गरिरहन सक्दछौँ। परमेश्वरले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ। उपदेशक 3:11। भविष्यको सबै कुराहरू परमेश्वरलाई मात्रै थाहा छ। कुनै कुराले मानिस बदलिँदैन, कथाले, घटनाले, होइन, उपन्यासले, गवाईले, गीतले, तर परमेश्वरको वचनले बदलिन्छ। संसारमा धेरै मानिसहरू, इतिहासमा हेऱ्यो भने धेरै मानिसहरू परमेश्वरको वचनले बदलिए, चोरहरू बदलिए, राजाहरू बदलिए, वैज्ञानिकहरू बदलिए, अर्थविदहरू बदलिए, इतिहासकारहरू बदलिए, धेरै मानिसहरू बदलिए कारण परमेश्वरको वचनले। त्यसकारण परमेश्वरको वचन हामीलाई दिएको छ। परमेश्वरले कुनै पनि कुरा गुप्तमा राख्नु भएको छैन, प्रकट गरिदिनु भएको छ। हामीलाई बाइबल दिएको छ। आज याद गर्नुहोस्, र चेलाहरूले यहाँ भन्नु खोजेको कुरा येशूले बताइदिनु भयो नि त, आज हामीलाई पनि प्रकट गरिएको छ, प्रकट गरिएको छ। र परमेश्वरको वचन बाइबलद्वारा हामीसँग परमेश्वर बोल्नुहुन्छ, बाइबलद्वारा हामीसँग बोल्नुहुन्छ। हामी एउटै कुरा बाइबलद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, एउटै कुरा हामी प्रार्थनाद्वारा परमेश्वरसँग बोल्छौँ। यो थाहा छ नि तपाईँलाई। एउटै कुरा परमेश्वर बाइबलद्वारा हामीसँग बोलिराख्नु भएको छ, सुन्ने कि नसुन्ने। अनि अर्को कुरा चाहिँ हामी परमेश्वरसँग बोल्ने हो भने हामी प्रार्थनाद्वारा बोल्छौँ। त्यसकारण प्रार्थनामा हामी सहभागी हौँ। हामी हिजो पनि बिहान यहाँ प्रार्थना गर्दा भन्दै थियौँ, बरु टाइम मिलेन भने हाम्रो विश्वासीहरूलाई टाइम मिलाउँ भनेर भन्नु, 6 बजीदेखि गरौँ क्या हो प्रार्थना भन्ने पनि कुरा गऱ्यौँ। अनि कसैले भन्नुभएको छ 6:30, कसैले भन्नुभएको छ होइन अहिले 7:30देखि 8:30 थियो, होइन अबदेखि 7देखि 8 गरौँ प्रार्थना भनेर भन्नुभयो। ठिक छ ल अहिलेलाई यसै गरौँ भनेर हामी 7देखि 8। तपाईँहरू आउनुहोस्, यहाँ हामी 5 जना, 7 जना, 10 जना होइन, यहाँ 20 जना भएर प्रार्थना गरौँ। एक दिन हप्तामा एक घन्टा प्रार्थनामा किन नआउनु? शुक्रबार आउनुहोस्, आउनुहोस्, आउने हप्तादेखि आउनुहोस्, पर्सि शुक्रबार आउनुहोस्, 7 बजे सुरु हुन्छ। अनि अझै हामी 6 बजे ल्याउन सक्छौँ भोलि पर्सि हुँदै हुँदै।
5 बजी ल्याउन सक्छौँ, अनि जाडो महिनामा फेरि अलिक पर पनि सार्न सक्छौँ, होइन? त्यस कारणले प्रार्थनाद्वारा हामी कुरा परमेश्वरलाई भन्न सक्छौँ नि त हामी, त्यस कारण हामी आउँछौँ। वचनद्वारा, बाइबलद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ नि, त्यस कारण हामी बाइबल पल्टाउँछौँ, बाइबल सुन्छौँ, बाइबलको नजिक हुन्छौँ, परमेश्वरका मानिसहरूको आत्मिक जनको नजिक हामी हुन्छौँ। त्यसैले बाइबलका कति कुराहरू पुरा भए, अब याद गर्नुहोस् त, बाइबलका कति कुराहरू पुरा भए, परमेश्वरको वचन सत्य छ, कति बाँकी छन्। त्यसैले बाइबलद्वारा नै हामी यो कुरा थाहा पाउने भयो र भएकोले हामी बाइबलको नजिक बस्दछौँ। कति कुराहरू पुरा भए त भन्दाखेरि हामीले इतिहासमा हेर्ने भने ठुला ठुला घटनाहरू जुन तीनवटा कुराहरू पुरा भयो। के के पुरा भयो बाइबलका थाहा छ तपाईँलाई? पहिलो कुरा येशू ख्रीष्ट जन्मिनुहुन्छ भनेर उत्पत्तिदेखि नै बताइएको थियो, त्यो कुरा पुरा भयो। भयो कि भएन? येशू जन्मिनु भयो? भयो। जन्मिनु भएकै छैन भन्नु बसिरहेको छ यहुदीहरूलाई फर्केर। जन्मिनु भयो येशू, यो पुरा भयो। येशू मर्नु भयो, पुरा भयो? पक्का हो? यो ठुलो घटना हो, यो पुरा भयो। येशू जन्मिनु भयो, येशूको जन्म अलौकिक तरिकाले भयो, स्वर्गदूतहरू आएका छन्, ताराहरूले त्यो कुराहरू गरेका छन्, सबै कुराहरू हामीले पाउँछौँ। येशू जन्मिनु भयो, पुरा भयो। येशू मर्नुभयो, यो अद्भुत थियो। यो प्राकृतिक कुराहरूले पनि येशू मर्नुभएको कुरालाई बताउँदछ। दिउँसै रात परेको छ। तपाईँले यो कुरालाई यो अकाट्य छ, कसैलाई पनि सुसमाचार गर्दा तपाईँले यो भन्न सक्नुहुन्छ, दिउँसै 3 घन्टासम्म रात पर्नु भनेको अहिलेसम्म इतिहासमा भएकै छैन, कहिले पनि भएकै छैन। त्यस कारणले येशू ख्रीष्ट मर्नुभएको सत्य थियो, उहाँ मर्नुभयो सबै पापीको निम्ति। त्यसपछि येशू ख्रीष्ट बौरी उठ्नुभयो, यो पनि एकदमै अलौकिक घटना जुन चाहिँ कसैले पनि यसलाई ढाकछोप गरेर नहुने, किनभने रोमी सिपाहीहरूले पहरा गरेर राखेको चिहानमा उनीहरूलाई मानिसहरूले कति पैसा चाहन्छौ ल्याऊ, तर यो बौरी उठेको होइन भन भनेर भनेको सम्म हामी पाउँछौँ इतिहासमा, बाइबलमा पनि त्यो छ। भनेपछि येशू ख्रीष्ट बौरी उठ्नुभयो, यो घटना पनि पुरा भयो। आमेन। तीनटा घटना, महान घटना पुरा भइसक्यो। बाइबलका कति कुराहरू पुरा भए, कति पुरा हुन बाँकी छन् भनेको मैले। त्यसकारण बाइबल सत्य छ। बाइबलको वरिपरि हामी रहन मन पराउँछौँ, सुन्न मन पराउँछौँ, सिक्न मन पराउँछौँ। अनि येशू ख्रीष्ट 40 दिन बसेर स्वर्ग जानुभयो, यो पनि सत्य हो। यो पनि सत्य हो कि 500 भन्दा बढी मानिसहरूले येशू स्वर्ग गएको हेर्दा हेर्दै उहाँ बिलाउनु भएको, अलप हुनुभएको, जसरी प्लेन गएर हामीले हेर्दा हेर्दै त्यो हराउँछ त्यस्तै गरी जानुभएको देखियो। त्यसकारण येशू स्वर्ग गयो, यो पनि सत्य हो। अब के हो, येशू ख्रीष्ट अब हुनै लागेका दुईवटा महत्त्वपूर्ण घटना चाहिँ के भने ऱ्याप्चर हुँदैछ। ऱ्याप्चरलाई बुझ्नु होला तपाईँले, ऱ्याप्चर हुँदैछ। ऱ्याप्चर भनेको मण्डली उठाइ लगिने समय चाँडै छ, परह्याप्स टुडे, आज नै सायद भनिएको छ। एउटा प्लेन चलाउने मान्छे पाइलट चाहिँ विश्वासी छ भने, अरू अविश्वासी छन् भने अब पाइलट उड्छ, पाइलट प्लेन चलाइरहेको छ, ऊ उड्छ, प्लेन चाहिँ ओह्रालो झर्छ, दुर्घटना हुन्छ। किन? प्रभुमा ऊ गयो, बादलमा गयो। अनि गाडी चलाइरहेको ड्राइभर छ भने गाडी पल्टिन्छ, ठुला घटना। त्यो बेला जति दुर्घटना हुने कहिले छैन। हेर्नुहोस् त, कति मान्छेहरूले गाडी चलाइरहेका हुन्छन्, प्लेन चलाइरहेका हुन्छन्, पानी जहाज चलाइरहेका हुन्छन्। किनभने येशू बादलमा देखा पर्ने बित्तिकै मण्डली उठाइ लगिन्छ, विश्वासी उठाइ लगिन्छ, जहाँ छ त्यही। त्यही भएर आकाशमा हुने आकाशबाट उठाइन्छ, बजारमा हुने बजारमै, घरमा हुने घरमै, गाउँमा हुने गाउँमै, सबै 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 उठाइन्छन्। अनि अरू यहाँ रहेका छोडिएकाहरू अचम्मै पर्नेछन्, होइन हौ के भयो यो भन्ने छ। त्यसकारण हुनै लागेको, अब छिट्टै हुन लागेको घटना चाहिँ परमेश्वरको वचन बाइबलले बताएको हुन लागेको छिट्टै घटना चाहिँ मण्डली उठाइ लगिनेछ। यसको पर्खाइमा तपाईँ र म छौँ। त्यसपछि यहाँ केही पनि दुख्दैन। जमुना माझी दिदीले बिहानै आउँथ्यो, मलाई यो जम्मै दुखिरहेछ। हो, मैले उहाँलाई भन्दै थिएँ अब दुख्दैन केही समयपछि, यहाँ त दुखिरहन्छ, यस्तै हो होइन, हामी उठाइ लगिनेछौँ। यो घटना छिट्टै हुँदैछ। त्यस पछाडि के हुन्छ थाहा छ? 7 वर्ष महासङ्कट हुन्छ। यहाँ त कति खतरा हुन्छ हुन्छ झन्, ठुला ठुला आगो, ठुला ठुला ज्योति खस्नेदेखि लिएर संसारै एकदमै खतरापूर्ण हुन्छ 7 वर्ष। त्यसपछि हामी स्वाट्टै येशू ख्रीष्टसँग दोस्रो आगमनमा यहाँ आउँछौँ। पृथ्वीमा 1000 वर्ष राज्य हुनेछ। आमेन। 1000 वर्षे राज्य यहाँ हुनेछ र हामी उहाँसँगै यहाँ आउनेछौँ। अनि यो छिट्टै हुँदैछ प्रियहरू, यो पनि छिट्टै ऱ्याप्चर भएको उठाइरहेको 7 वर्ष पछाडि नै यो हुँदैछ। त्यसकारण बाइबलको वचन पुरा हुँदैछ। ऱ्याप्चर र दोस्रो आगमन, 1000 वर्षीय राज्य तपाईँहरूमा। र खुसीको कुरा के थाहा छ? त्यो 1000 वर्षीय राज्यमा तपाईँ र म पनि सँगै राज्य गर्नेछौँ। हिजो एकजना पास्टरले लेख्नु भएको थियो, यो देशको सरकार अब क्रिस्चियनहरूले चलाउनु पर्छ भनेर। अनि मैले चाहिँ तलबाट सहन नसकेर कमेन्टमा लेखिहालेँ, क्रिस्चियन पनि त्यही हो। यशैया 2:22 पद, नाकका प्वालमा सास हुने मानिसमाथि भरोसा नगर। अनि त्यसैले गर्दाखेरि क्रिस्चियन आयो भने झन् खत्तम हुन सक्छ।
त्यसैले यो देशमा प्रभुलाई चिन्ने मानिसहरू हुन्, यो देश क्रिस्चियन देश बनोस् भनेर प्रार्थना गर्नु चाहिँ ठिक छ, तर यो देश सरकारै क्रिस्चियनको, यो नै क्रिस्चियन भन्यो भने झन् हुँदैन, के भन्छ नि, यो झन् बेइज्जत हुन्छ, ए क्रिस्चियनहरू आएपछि झन् भ्रष्टाचार गरे भन्दाखेरि चाहिँ। त्यसैले येशू ख्रीष्ट यो संसारमा आएर 1000 वर्ष राज्य गर्नुहुन्छ, त्यो चाहिँ एउटा नमुनाको उदाहरणीय राज्य हुनेछ। अनि खुसीको कुरा त्यो राज्यमा तपाईँ र म पनि सँगै राज्य गर्नेछौँ। त्यो कुराको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्ने, त्यो कुराको लागि चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा हो र त्यो कुरा चाहिँ हामीले सुनाउनु पर्ने हो। अहिले यस्तै छ यो संसारको राज्य, तर अब एक दिन येशूको राज्य आउँदैछ 1000 वर्ष, अनि त्यहाँ चाहिँ सबैभन्दा राम्रो हुनेछ, तिमीहरू नराम्रो गर्नेहरू त्यो कुरालाई देख्नेछौ एक दिन भनेर हामीले भन्न सक्छौँ। हामी त्यतिखेर स्वर्ग गएर पनि आइसकेका हुन्छौँ 7 वर्षलाई। हाम्रो त्यहाँ इनाम लिने कुराहरू हुनेछन्। यहाँ धेरै प्याकेजहरू छन्, अहिले हामी बताउन सक्दैनौँ। अन्तिममा प्रियहरू, बाइबलले भन्छ पृथ्वी गोलो छ, तर नासाका वैज्ञानिकदेखि लिएर अन्य शताब्दीका वैज्ञानिक र विज्ञानले होइन पृथ्वी कस्तो छ भनेर व्याख्या गरे। हामीलाई थाहा छ, चेप्टो छ अरे, हात्तीको काँधमा छ अरे, माछाले थेगेको छ अरे, विभिन्न भने। तर बाइबलले भन्छ पृथ्वी त्यो गोलो छ र साँच्चै पृथ्वीको त्यो गोलो परिधिमाथि बस्नुहुने परमेश्वरले यो सबै कुरा बनाएर राख्नु भएको हो भनेर भन्छ। 93 डिग्रीमा यो ढल्किएको छ, सूर्य ढल्किएको छ। यो सबै कुरा बाइबलले बताए अनुसारै भएको हामी पाउन सक्दछौँ। कसले परमेश्वरको योजना र तरिकालाई विफल बनाउन सक्छ र? कसले? कसैले पनि सक्दैन। त्यसै कारण याद गर्नु, हामी परमेश्वरको राज्यमा बोलावट गरेर बसालिएका मानिसहरू हौँ र अब हामी मानिसहरूलाई यो कुरा बताउनको लागि यहाँ छौँ। हामी मानिसहरूलाई बताउँदछौँ। आज मण्डली प्रियहरू, जति कुराहरू बाइबलमा भएका कुराहरू थिए त्यो पुरा भए र पुरा हुँदैछन् भने अब हामी सेफ छौँ, हामी सुरक्षित छौँ। अब मानिसहरूलाई हामीले बताउन आवश्यक छ कि तपाईँहरूको लागि पनि परमेश्वरले बोलाइराख्नु भएको छ, सुरक्षित हुनको लागि बोलाइरहनु भएको छ। अघि उहाँले भन्नुभयो होइन, नुहाको कुरा पनि ल्याउनु भयो जस्तो लाग्छ। नुहाको जहाज जस्तै हो मण्डली, तिमीहरू आऊ र बाँच भनेर हामीले भन्न सक्छौँ। म अन्तिम एउटा उदाहरण दिन्छु कि इजरायल देशलाई 8वटा मुस्लिम देशहरूले वरिपरि घेरेर राखेको छ, तैपनि 8वटा सँगै हुन सक्दैनन् र इजरायललाई नष्ट गर्न सक्दैनन्। किन थाहा छ? इजरायल चाहिँ परमेश्वरले चुनेको देश हो, त्यो चुनेको राज्य हो, भूमि हो। यशैया 27:6 पदले भन्छ त्यो कुरा। अनि इजरायलले चाहिँ सबैजनालाई चाहिँ आशिषित बनाउनेछ भनेर त्यहाँ बताइएको हामी पाउन सक्दछौँ। र युरोप र अन्य ठाउँहरूमा पनि अहिले इजरायलले फुलको व्यापार गर्छ अनि कृषि, सिँचाइ सबै कुराहरू इजरायलले नै सुरुवात गरेको हो र अरूले यहीबाट सुरु हेरेर नक्कल गरेर अहिले गर्दैछन्। त्यसैले परमेश्वरले आशिष दिनुभएको यो देश, भविष्यवाणी गर्नुभएको यो देश इजरायलमा तपाईँ र म राज्य गर्नको लागि 1000 वर्ष त्यहाँ आउँदैछौँ। अहिले जानु पर्दैन त्यहाँ, अहिले भिसा लागेन भनेर तपाईँहरू उ गर्नु पर्दैन होइन, कुनै देशमा पनि तपाईँलाई भिसा लागेन भनेर तपाईँले उ गर्नु पर्दैन, तर हामी त्यहाँ हुनेछौँ र येशू ख्रीष्टसँगै हामी उदाहरणीय राज्यमा प्रवेश गर्नेछौँ, शासन गर्नेछौँ। त्यसैले भूकम्पहरू बढ्नु होइन, हल्लाहरू हुनु, युद्धहरू हुनु, महामारी हुनु, अनिकाल हुनु, यो सबै कुरा प्रियहरू परमेश्वरले अगाडिबाटै हामीलाई भनिदिनु भएको छ। हामी अतालिनु पर्ने छैन, आत्तिनु पर्ने छैन, विचलित हुनुपर्ने छैन। त्यही भएर त येशूले यूहन्ना 14 अध्याय भन्नुहुन्छ, तिमीहरूको हृदय विचलित नहोस्, म मेरो पिता कहाँ गइरहेको छु, म ठाउँ तयार पार्छु, आउँछु, तिमीहरूलाई लान्छु। कति प्रतिज्ञाहरू छन् बाइबलमा, हेर्नुहोस् त। त्यसैले हामी आत्तिनु पर्ने छैन। त्यति मात्र होइन, हेर्नुहोस् त, यो संसारमा आज मानिसहरू कति भ्रष्टतातिर लागिरहेका छन्। झन् झन् अहिले मानिसहरू धर्मी भए जस्तो देखाइरहेका छन्, ढोङ्गी भइरहेका छन्, नाटक गरिरहेका छन्। एक दिन उनीहरूलाई परमेश्वरले प्रश्न गर्नुहुनेछ होइन, येशू ख्रीष्टले के भन्ने तिनीहरूसँग के छ जवाब? तर आज मण्डलीसँग जवाब छ, आज मण्डलीसँग जवाब छ प्रिय, हामीसँग उत्तर छ। येशूले जसरी चेलाहरूलाई उत्तर दिनुभयो अनि हामीसँग त्यो उत्तर छ, बाइबल हामीलाई दिएको छ। अनि हामी येशू ख्रीष्टको अगाडि, सिंहासनको अगाडि हामी एकदमै साहससँग जान सक्छौँ। के आज संसारको मान्छे यसो गर्न सक्छन्? सक्दैन। त्यसकारण आज हामीले उनीहरूलाई प्रेम गर्न, उनीहरूलाई वास्ता गर्न, उनीहरूलाई सुसमाचार प्रचार गरिरहन आवश्यक छ। पास्टर शिविरले भन्नुभएको एउटा कुरा थियो, त्यो चाहिँ के थियो भनेदेखि हामी चाहिँ बारम्बार सुसमाचार प्रचार गर्नको निम्ति एकदमै भनौँ न तयारी हुन्छ। दुईटा कुरा गर्दैनन् रे विश्वासीले। एकजना प्रभुको दास चार्ल्स स्पर्जन भन्ने व्यक्तिले भन्नुभयो, दुईटा कुरामा मण्डलीका विश्वासीहरू अत्यन्तै अत्यन्तै कम उपस्थित हुन्छन्। एउटा प्रार्थना, अर्को सुसमाचार। प्रार्थना र सुसमाचारमा अत्यन्तै कम उपस्थिति।
यसकारण प्रार्थनामा हामी उपस्थित हौँ, सुसमाचारमा हामी उपस्थित हौँ। यो कुराले चाहिँ परमेश्वरको राज्यलाई हैन महिमित बनाउने कुरामा अर्थात् बढाउने कुरामा चाहिँ यसले धेरै नै अगाडि गर्नेछ। अनि अर्को एउटा चार्ल्स स्पर्जनले नि भनेको कुरा मैले सम्झेँ, त्यसलाई पनि म तपाईँको अगाडि बताउने छु। परमेश्वरको वचन चाहिँ त्यस एउटा परमेश्वरको वचन हामीले मानिसहरूलाई दिनु भनेको चाहिँ थुनिराखेको सिंहलाई खोलिदिनु जस्तै हो रे, बाँधिराखेको सिंहलाई चाहिँ खोलिदिनु जस्तै हो रे। अनि यसले केही न केही गर्छै गर्छ। सिंहलाई छोडिदिएपछि केही गर्दैन होला त? चुप लाएर बस्छ होला त? बस्दैन। त्यसकारण परमेश्वरको वचन मानिसहरूलाई हामीले दिनै पर्छ। परमेश्वरको वचनबाट मानिसहरूलाई हामीले सिकाउनै पर्छ, सुसमाचार प्रचार गर्नै पर्छ। अनि यही गर्नेको निम्ति नै तपाईँ र म मण्डलीमा राखिएका छौँ। पहिलो कुरा हामी सुन्छौँ, सिक्छौँ, त्यसपछि मानिसहरूलाई हामी सिकाउँछौँ है। रिच अनि टिच अनि प्रिच भनेर चाहिँ बताइएको हामी पाउन सक्छौँ। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामी यो एउटा मिसनको हप्तामा पनि छौँ कि प्रभु भोजको सङ्गति हामी गर्दैछौँ। महिनामा एकपटक हामीले अघि योजनाहरू बतायौँ, दर्शनहरू बाँड्यौँ यहाँहरूको बिचमा। 12वटा मण्डली हुन सकुन् भनेर, यो वर्ष एउटा होस् भनेर, यो वर्ष एउटा भन्दा भन्दा यो वर्ष जान आँटिसक्यो। प्रार्थना गरौँ, सायद तपाईँ र हाम्रो प्रार्थना अझै पुगेन कि। शुक्रबार हामी प्रार्थनामा आउँ, मैले अघि नै भने, प्रार्थनामा आउँ न, एक घन्टा हामी आउँ न, घुँडा टेकौँ न प्रभुसँग। खोइ हामी प्रभुको राज्यको लागि तिर्खाएको, खोइ भोकाएको, आउँ। मानिस त रोटीले मात्र त बाँच्दैन, त्यस कारण आउँ अनि प्रभुसँग भनौँ, त्यसपछि जानको लागि तयार हौँ र जानेको लागि हामी अगाडि पछाडिबाट हैन सहायता गरौँ। यसरी हामी गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ र हामी यो प्रभु भोजको सेवामा पनि लगत्तै प्रवेश गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा हामीले जे कुराहरू सुन्यौँ, तपाईँले कुनै पनि कुरा गुप्तमा राख्नु भएको छैन, प्रकट गर्नुभएको छ। महान घटनाहरू बाइबलमा भएका पुरा भए र पुरा हुँदैछन् र पुरा हुनेछन्। प्रभु हामी चुप लागेर बस्न सक्दैनौँ। प्रभु हामी तपाईँको वचनको वरिपरि बस्न चाहन्छौँ। साँच्चै नै प्रभु हाम्रो जीवनमा आउने विभिन्न खालका समस्याहरूमाथि हामी विजयी भएर अगाडि जानलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी सुसमाचारसँग एकरत्ती पनि शर्माउँदैनौँ। प्रभु हामी प्रार्थना गर्ने मण्डलीमा छौँ। प्रभु यसकारण हामी प्रार्थनामा आउँदछौँ र प्रभु हामी बारम्बार यो कुरालाई एकअर्काको उत्साहको लागि भन्दछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु चार्ल्स स्पर्जनले नै भनेका थिए, धेरै विश्वासीको मुख र पाउ नै चल्दैन। यदि हाम्रो मुख पनि चलेन अनि पाउ पनि गएन, चलेन भने हामी एउटा अपाङ्ग मण्डली जस्तो हुनेछौँ। त्यसै कारण प्रभु हामी रोमी 10:15 अनुसार सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर भनिएको छ। हामी जान चाहन्छौँ प्रभु, हामी बोल्न चाहन्छौँ, प्रार्थनामा माग्न चाहन्छौँ, मानिसहरूलाई तपाईँको वचनबाट बताउन चाहन्छौँ, घोषणा गर्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु। प्रभु धन्यवाद दिन्छु, सबै कुराको लागि धन्यवाद दिँदै हाम्रो आत्मिक जीवनका खडेरीपनाहरूमा पनि हामीलाई सहायता गर्नुहोस्। हामी कतिचोटि सम्बन्धहरूमा को अनिकालमा खडेरीमा बसिरहेका हुन सक्छौँ। हाम्रो परिवारमा, मण्डलीमा हाम्रो आर्थिक कुराहरूको खडेरी, बिमारीपनको खडेरीहरू हाम्रो जीवनमा भइरहेको हुन सक्छ। प्रभु साँच्चै नै यो खालको महामारी हाम्रो जीवनमा भइरहेको अनुभव भइरहेको हुन सक्छ। प्रभु हामीलाई गहिरोतिर जरा हाल्न र जीवनका उत्तर चढावहरूमा विचलित नभइकन, चिन्तित नभइकन प्रभु तपाईँमा पूर्ण भरोसा र विश्वासमा जिउन हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँसँग विशेष सहायता, शक्ति र बल माग्दछौँ। प्रभु धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। युसुफ जसरी युसुफलाई जुन प्रकारको सतावटहरू भए तापनि उनी पिटमा, प्रिजनमा, प्यालेसमा भएको हामी देख्छौँ, खाल्टोमा अनि जेलमा, त्यसपछि दरबारमा पुगेको देख्छौँ। परमेश्वरले सबै कुरा मिलेर भलाइ नै गर्नुहुन्छ। साँच्चै नै प्रभु हाम्रो जीवनमा पनि अहिले जे जस्तो भइरहेको छ त्यो हाम्रो आफ्नै व्यक्तिगत जीवन, परिवार, हाम्रा समस्या, हाम्रा बिमार, हाम्रा यी कुराहरूलाई हामी हेर्दैनौँ, तर प्रभु जे हुँदैछ हाम्रो जीवनमा भलाइ नै हुँदैछ भनेर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु हामी तपाईँको राज्यको निम्ति खडा हुन चाहन्छौँ, हाम्रा मुख र पावरलाई चलाउन चाहन्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ, तपाईँले हाम्रो लागि क्रुसमा जुन दुःख उठाउनुभयो, जुन कोर्रा खानुभयो, हाम्रै पापको खातिरमा थियो। प्रभु तपाईँ आउनुभयो स्वर्ग छोडेर, हामी पनि प्रभु यो संसारमा भएका मानिसहरूलाई यसरी नै तपाईँको सत्यता बताउनको लागि तपाईँबाट सहायता र शक्ति माग्दछु। आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि। येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी एउटा गीत गाउँ न त, होइन? अनि त्यसपछि यो रोटी भाँचौँ अनि हामी प्रभु भोजमा जाउँ।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। कलवरी जानु, कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। तपाईँ जिउनुभयो, तपाईँ जिउनुभयो, नयाँ जीवन दिनुभयो। धन्यवाद प्रेमको लागि। तपाईँ जिउनुभयो, नयाँ जीवन दिनुभयो। धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि।
हुन्छ, हामी वचन पढेर रोटीलाई भाँच्नेछौँ। अनि त्योभन्दा अगाडि हामी एकछिन प्रभुको वचनलाई अनि अहिले गाएको गीतलाई पनि याद गरौँ। धन्यवाद त्यो प्रेमको लागि, कलवरी जानुभयो, होइन? यो सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, हाम्रो लागि तपाईँले जे गर्नुभयो, बगाउनु भएको त्यो रगत, भाँच्नु भएको, तोड्नु भएको त्यो शरीरको लागि हामी धन्यवाद दिन्छौँ। हामी योग्य थिएनौँ प्रभु, तर तपाईँले हामीलाई योग्य बनाउनु भयो र हामीलाई साँच्चै नै परमेश्वर त्यो जिम्मेवारी दिनुभयो, ताकि धेरै मानिसहरूलाई प्रभु यही सत्यता बताउन, घोषणा गर्नको लागि। र प्रभु, तपाईँले क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्यको लागि र त्यो महान अनुग्रहको लागि हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद छ। यो मेरो लागि थियो, यो हाम्रो लागि थियो र सबै पापी मानिसहरूको लागि थियो। धन्यवाद चढाउँछु सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो, त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, "लेऊ खाओ, यो मेरो शरीर हो, जो तिमीहरूको निम्ति तोडिएको छ। मेरो सम्झनामा यो गर्ने गर" भनेर यहाँ लेखिएको हामी पाउँछौँ, जुन चाहिँ मैले पहिलो कोरिन्थीको पुस्तक पढेँ। पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायबाट 23 पददेखि। त्यसपछि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो।" हेर्नुहोस्, यो चाहिँ नयाँ बाचा हो, नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर, मेरो सम्झनामा गर्ने गर। त्यसपछि दुइटै कुरालाई हामीले एकसाथ भन्ने हो भने कि किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। उहाँ नआउन्जेल, बादलमा नआउन्जेल, हामी उठाइ नलगिउन्जेल मृत्युको प्रचार गर्दछौ र उहाँको मृत्युको सम्झना गर्दछौ। यही कुरामा मात्रै प्रभुभोज लिने हो। प्रभुभोज खाएर हामी शुद्ध हुन, अझै आत्मिक हुन, रोग निको हुन, होइन, व्यापार व्यवसाय काम धन्दा सफल हुन खाने होइन। प्रभुको मृत्युको सम्झना गर्ने, प्रभुको मृत्युको प्रचार मानिसहरूलाई गर्नको लागि चाहिँ यो हामीले अक्सर गरेको बेला बेला। तर गर्दैनौँ भने फेरि के भयो? त्यो चाहिँ अयोग्य भयो। तर हामी गर्छौँ भने चाहिँ प्रभु धन्यवाद, मलाई शक्ति दिनुहोस्, म अझै गर्न चाहन्छु भनेर हामी खानेछौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्, तपाईँहरू अगाडि आउन सक्नुहुन्छ। यहाँ भेटीको डालो छ, अनि भेटी हाल्दै यो लिँदै जानुहुन्छ अनि एकसाथ हामी अन्तिममा खानेछौँ है त। आउनुहोस्।
पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, पाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, पाखा गुन्जाइदेऊ है। अर्को जीवन छैन यहाँ अँधेरी जगतमा, बेमलो छैन मान्छे सब धरतीको आँगनमा। अर्को जीवन छैन यहाँ अँधेरी जगतमा, बेमलो छैन मान्छे सब धरतीको आँगनमा। दोषीहरूलाई जीवन छ कलवरी पाखामा, के नै मोटियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, पाखा गुन्जाइदेऊ है, पाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाषाले, सत्यको सन्देश भनिदेऊ गीतको भाषाले, पाखा गुन्जाइदेऊ है।
हुन्छ, गीतले पनि चुनौती नै दिइरहेछ होइन। हामी चाहिँ वनपाखा गुन्जाउने मानिसहरू हौँ, प्रभुको सन्देश बोकेर जाने मानिसहरू हौँ र अवश्य पनि है त। हामी सबैले पायौँ। कति कप कचौराहरू यहाँ उब्रिएका छन्, हाम्रो धेरैजना आउनु भएको छैन है। अनि अरू नयाँ मानिसहरूलाई पनि हामीले ल्याउनु परेको छ। यो याद गरेर हामी एकसाथ यो रोटीलाई लिनेछौँ र त्यसपछि कचौरा पनि। आउनुहोस्, हामी प्रार्थना गरौँ, अन्तिम प्रार्थना गरौँ। बर्थडे बोयको लागि प्रार्थना गरौँ। चक्लेट खाएर जानु होला, हतार नगर्नु होला। हुन्छ, कोही रोगी बिरामी हुनुहुन्छ भने पनि अहिले अन्तिम हामी प्रार्थना गर्नेछौँ। अहिले चाहिँ हामी अन्तिम प्रार्थना गर्नेछौँ है त, सङ्गतिको लागि। हुन्छ, सकेसम्म शान्त बसौँ, प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई विशेष धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा हजुरले हामीलाई सुरुदेखि अन्तिमसम्म सबै कुरामा सहायता गर्नुभयो। गान भजनमा, अनि धन्यवादका भेटीहरूमा, दशांश भेटीहरूमा, अनि प्रभु हामीले चढाएका सबै भेटीहरू, मुठीदानहरूमा तपाईँले गर्नुभएको सहायताको लागि धन्यवाद छ। ल्याउने हातहरूलाई तपाईँ परमेश्वरले प्रशस्त गरी आशिष दिनुहोस् र आउँदा दिनहरूमा अझै दिन सक्नलाई प्रभुको राज्यको निम्ति खर्च गर्नलाई प्रभु तपाईँले हरेकलाई उत्साहित गर्नुभएको होस्। हामी धन्यवाद दिन्छौँ प्रभु। आज हामी जतिजना यस हलभित्र आउन सक्यौँ, हामी प्रत्येकलाई प्रभु हजुरको हातमा राख्छौँ। हाम्रा चिन्ता फिक्रीहरू, हाम्रा बोझहरू, टन्टाहरू, समस्याहरू, रोग बिमारहरू सबै हजुरको चरणमा बिसाएर जाँदछौँ। सबैलाई तपाईँले चङ्गाइदिनुहोस्, सहायता गर्नुहोस्, छुटकारा दिनुहोस्। सबै अप्ठ्यारो परिस्थितिहरूमाथि उहाँहरू विजयी हुन सक्नुभएको होस् र प्रभु तपाईँको नाउँलाई जाति जातिहरूको बिचमा, वरिपरि छिमेकीहरूको बिचमा हो प्रभु प्रचार गर्न, साक्षी दिन उहाँहरूलाई तपाईँले दुई गुणा जोस, जाँगर, शक्ति तपाईँले दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु। जतिजना छौँ प्रत्येकलाई सहायता गर्नु, जतिजना छैनौँ विद्यार्थीहरू जतिजना स्कुलमा कलेजमा जानुभएको छ प्रभु तपाईँले सहायता गर्नुहोस्। परमेश्वर पिता प्रार्थना गर्छौँ, कामको कारणले विभिन्न कारणले आउन नसक्नुभएकाहरू, बिरामी परेर ओछ्यानमा पर्नुभएकाहरू, तपाईँको छोरी समिता, बबिता लगायतलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। तपाईँले छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस्। परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ हो प्रभु तपाईँको दास हाम्रो टेकबहादुर दाईलाई सुरक्षित साथ घरमा पुर्याइदिनु भएको लागि र प्रभु त्यहाँ रहँदा तपाईँले उहाँलाई सहायता गर्नुहोस्। सँगै प्रभु अरू जति पनि यात्रामा हुनुहुन्छ उहाँहरूलाई पनि सहायता गर्नुहोस् भन्दै प्रभु हप्ताभरिका हाम्रा सङ्गतिहरू, हाम्रा कामधन्दाहरू, हाम्रा हरेक गतिविधिहरूमा तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस् भन्दै अब हामी यहाँ भएका प्रत्येकलाई पनि लिनुहोस्। हाम्रा सबै कुराहरू हजुरमाथि राखेका छौँ प्रभु। हाम्रो परिवारलाई लिनुहोस्, हाम्रो बालबच्चा लिनुहोस्, हाम्रा हरेक जीवनका घटीकमीहरूलाई लिनुहोस्, सहायता गर्नुहोस् प्रभु। हजुर नै हाम्रो सबै थोक हुनुहुन्छ। धन्यवाद परमेश्वर, सबै कुराको लागि धन्यवाद दिँदै प्रत्येकको जीवनमा तपाईँले आशिष दिनुहोस् भन्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहूँ। माग्छौँ प्रभु येशूको नाम, आमेन। हुन्छ, जय मसीह। एउटा सूचना छ, पश्चिममा कन्फरेन्स हुन गइरहेको छ अछाममा र हामी वैशाखको 15 गते यहाँबाट जानुपर्ने हुन्छ। कोही कन्फरेन्समा जान चाहनुहुन्छ भने हामीलाई भेट्नुहोला। अर्को सूचना चाहिँ हामी वैशाखकै अन्तिममा पिकनिक गर्दैछौँ। कतिजना पिकनिकमा जान उत्साहित हुनुहुन्छ है? म चर्चबाट हामी पिकनिक जानेछौँ, सङ्गति बाहिरै गर्नेछौँ, सँगै हामी बप्तिस्मा कार्यक्रम गर्नेछौँ है त। बप्तिस्माको लागि सनम भाइ, माया बहिनी, गौरव, वर्षा, आशिष तयार हुनुहोला। तपाईँहरू 5जना बप्तिस्मा हुँदैछ आउने समयहरूमा, वैशाखमा, नयाँ वर्षमा है त। अनि कोही अरू पनि बप्तिस्मा लिन चाहनुहुन्छ भने हाम्रो ठुली माया तामाङलाई पनि सम्झिरहेका छौँ, गाउँबाट सायद आउनुहुन्छ कि है। हुन्छ, यो चाहिँ सूचना छ। हस्, जय मसीह, धन्यवाद, जय मसीह।